नमस्ते फेरि पनि अनि ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु यहाँहरू सबैजना पार्टिसिपेट जति पनि आजको यो जुम प्रोग्राममा उपस्थित हुनुभएको छ तपाईँ सम्पूर्णलाई म एकमुष्टमा धन्यवाद भन्न चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। र विशेष त आजको जुन प्रोग्रामको आयोजना गरेर यो अवसर मलाई दिनुहुने हाम्रो पुस्ता चामलिङ राई सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो आजको अवसर तपाईँहरूसँग जुट्नको लागि एउटा मौका मिलाइदिनु भयो। म मलेसियामा रहेर पनि संसारभरि यसरी छरिएर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग चाहिँ चिनजान गर्ने एउटा मौका मिल्यो, जुन मौका पहिलो नम्बर त हाम्रो डिएक्सन कम्पनी र साथमा डाक्टर लिमको then, र दोस्रो चाहिँ आजको प्रोग्रामको आयोजनाकर्ता हुनुहुन्छ, उहाँले कारणले गर्दाखेरि तपाईँ र म यसरी जुट्ने एउटा मौका मिल्यो, म उहाँलाई धन्यवाद भन्न चाहन्छु। र साथसाथमै आजको प्रोग्राममा उपस्थित तपाईँ सम्पूर्ण पार्टिसिपेट साथीहरू, मैले जति हजुरलाई मैले चिनेको छु प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा, मान्नुहोस् कि तपाईँले मलाई चिन्नुहुन्छ, मैले तपाईँलाई चिन्छु, किनभने हामी चाहिँ एउटा डिएक्सन परिवार हौँ, हामी डिएक्सन फ्यामिली हौँ। डिएक्सन परिवार भएको कारणले गर्दाखेरि यो संसारमा कोही पनि मान्छे अपरिचित छैन, हामी एक अर्कामा प्रष्ट रूपमा चिनजान्छौँ। त्यो भएर मैले आजको प्रोग्राममा तपाईँ पार्टिसिपेट हुनुहुने तपाईँ सम्पूर्णलाई मैले एकमुष्टमै धन्यवादको साथमा स्वागत गर्न चाहेँ। जो जति आज उपस्थित अग्रज साथीहरू हुनुहुन्छ, लिडरहरू हुनुहुन्छ, सायद मलाई चाहिँ हर पल गाइड गर्ने मेरो चाहिँ लिडरहरू पनि हुनुहुन्छ जस्तो लागिरहेछ मैले उहाँलाई पनि एकमुष्टमा आजको प्रोग्राममा धन्यवाद भन्न चाहेँ। र सकेसम्म त हाम्रो चाहिँ आजको प्रोग्रामको यो जुन आयोजना गरेर जति पनि आजको प्रोग्रामको रुल्सहरू हाम्रो चाहिँ पुस्ता चामलिङ राई सरले भनिसक्नु भएको छ, यदि सक्नुहुन्छ भने आजको प्रोग्राम अन्तिमसम्म तपाईँले सुनेर साथ दिनुहोस् भन्दा पनि म चाहिँ के भन्छु भने सुनेर साथ दिनुहोस् भन्दा पनि तपाईँलाई आवश्यक हो जस्तो लाग्छ भने अन्तिमसम्म बस्नुहोस्, यदि होइन आवश्यक होइन जस्तो लाग्छ भने अब हामीले जबरजस्ती गरिराख्न पर्दैन, किनकि केही कुराहरू सिक्नको लागि तपाईँ आजको समय छुट्याउनु भएको छ भने एक डेढ घन्टाको समय चाहिँ यो मेरो लागि हो, मैले केही न केही कुराहरू लिनुपर्छ, मैले आफूले सिकेँ भने मैले अरूलाई सिकाउन सक्छु भन्ने यदि तपाईँसँग कन्सेप्ट छ र तपाईँलाई आवश्यक छ जस्तो लाग्छ भने तपाईँ अन्तिमसम्म बस्न सक्नुहुन्छ भन्दै म एकमुष्टमा यहाँहरू सबैजनालाई स्वागत गर्दै म आजको जुन यो प्रोग्रामलाई म एउटा सानो स्लाइडबाट अगाडि बढाउन चाहन्छु। म खास मेरो स्पेसल नाम चाहिँ झकेन्द्र अधिकारी, मलाई धेरै साथीहरूले चाहिँ राजन राजन भनेर चिन्नुहुन्छ। मेरो गाउँमा बोलाउने नाम राजन भएको कारणले गर्दाखेरि मलाई पनि फेरि मेरो घर पूर्व सुनसरी अनि अहिले हाल मलेसियाको बसाइ। म आज दिनभरि कम्पनीमा काम गरेर अनि कम्पनीको काम सकाएर तपाईँहरूसँग जोडिनको लागि एकदमै हतार हतार गरेर जस्ट ड्युटीबाट आएर फ्रेस भएर एक गिलास लिन्जी कफी लिएर बसिरहेको छु, किनभने तपाईँहरूसँग जोडिनको लागि मैले केही समय छुटाइसकेको थिएँ, त्यस कारणले गर्दाखेरि मैले लेट गर्नु हुँदैन भनेर म आज तपाईँहरूसँग चाँडै नै जोडिन सफल भएँ। यो मौका पनि तपाईँहरूले दिनुभयो, त्यसकारण म आजको यो उपस्थितिलाई पक्कै पनि एकदमै राम्रो हुनेछ, तपाईँले केही कुराहरू सिक्नुहुनेछ, तपाईँले केही कुराहरू सिकाउनु हुनेछ र आगामी दिनमा पनि यस्तो यस्तो प्रोग्रामबाट हामी अझै धेरै साथीहरूलाई मोटिभेट गराउने छौँ भन्ने पूर्ण विश्वासका साथ म आजको यो मेरो प्रोग्रामलाई थोरै अगाडि बढाउन चाहन्छु र तपाईँ सम्पूर्णलाई मैले welcome गरिसकेँ। आज चाहिँ म यो डिएक्सनको क्षेत्रबाट मैले डिएक्सनको यो जुन यात्रा मेरो चाहिँ 11 वर्षको रनिङ हुँदैछ। 11 वर्षको अवधिमा मैले आफूले जानेका कुराहरू, मैले आफूले सिकेका कुराहरू र मैले आफूले सिकाएर आफूले अनुभव लिएका कुराहरू चाहिँ म यहाँहरूमाझ प्रश्न पार्न गइरहेको छु। त्यसकारण यो डिएक्सनको प्लेटफर्ममा हामी आइसकेपछि हामीलाई सबैभन्दा ठुलो कुरो चाहिँ एउटा टिम अथवा चाहिँ समूहको आवश्यक पर्छ। यदि समूह छैन भने हामी एक्लै जति नै सुकै ठुलो बल गरे पनि हामीले जुन चाहेको एउटा लक्ष्य थियो अथवा हामीले चाहिँ चाहेको एउटा उद्देश्य थियो होइन, त्यसलाई हामीले पुरा गर्न सक्दैनौँ। त्यसकारण आजको टपिक चाहिँ मैले थोरै हामीले कसरी हाम्रो टिमलाई अथवा चाहिँ हाम्रो समूहलाई ग्रो गर्न सक्छौँ अथवा विकास गर्न सक्छौँ र हामीले समूहलाई कसरी सफल बनाउन सक्छौँ भन्ने एउटा टपिक मैले जानेको कुराहरू यहाँहरूमा लिएर आएको छु। मित्रहरू, मलाई लाग्छ तपाईँ सम्पूर्णले ध्यान दिएर सुन्नुहुनेछ र सकिन्छ भने सबैजनाले भिडियोलाई अन गरेर बस्नुहोस्। यो दुनियाँमा, यो संसारमा आइसकेपछि हरेक मान्छे यो संसारमा आइन्छ होइन, आउँछ। यो संसारमा आएपछि प्रत्येक व्यक्तिसँग एउटा न एउटा केही न केही चिजहरू लिएर आएको हुन्छ। त्यस्तै त्यो संसारमा आएका मान्छे मध्येबाट तपाईँ र मसँग यो संसारमा अहिले हामीसँग के छ त? तपाईँ र मसँग हामीसँग के छ? कम्तीमा दुईवटा शक्ति छ जस्तो लाग्छ मलाई। एउटा शक्ति कसैले चाहिँ जन्मिँदै होइन एउटा एउटा गुण लिएर आएको हुन्छ, कसैसँग तपाईँको गाउन सक्ने कला हुन्छ, कसैसँग चाहिँ तपाईँको नाच्न सक्ने कला हुन्छ, कसैले चाहिँ एउटा मिठा स्वर लिएर आएको हुन्छ। एउटा न एउटा कला भनेको यो संसारमा आउने बित्तिकै कोही व्यक्तिले लिएर आएको हुन्छ, होइन? अनि बाँकी चाहिँ अरू चाहिँ हामीले प्रत्येक दिन हामी सिक्दै सिक्छौँ। आज अलिकति सिक्छौँ, भोलि अलिकति सिक्छौँ, पर्सि अलिकति सिक्छौँ, होइन? दिन प्रतिदिन सिक्दै सिक्दै हामी अगाडि बढ्दै जान्छौँ र हामी विकसित हुन्छौँ। हामी कसरी हामी आफ्नो ठाउँ बनाउन सक्छौँ? यो दुनियाँमा आइसकेपछि हर व्यक्तिले आफ्नो लागि ठाउँ बनाउने हो मित्र। कोही न कोही हरेक मान्छेहरू एउटा एउटा प्लेटफर्ममा छन्, एउटा एउटा सिस्टममा छन्, होइन? त्यो सिस्टममा को ठाउँ बनाउने अथवा चाहिँ त्यो सिस्टमको लागि एउटा राम्रो वातावरण क्रिएट गर्ने भनेको चाहिँ आफैले हो। त्यस कारणले गर्दा मैले यहाँहरूलाई भन्न खोजेको कुरो के हो त भन्दा, हामी यदि डिएक्सनको प्लेटफर्ममा छौँ भनिसकेपछि, हामी यो एउटा चाहिँ प्रत्यक्ष बिक्री प्रणाली डाइरेक्ट सेलिङ कम्पनीसँग आबद्ध छौँ भनिसके पछाडि हामीले चाहिँ यो ठाउँबाट हामीले आफ्नो ठाउँ कसरी बनाउन सक्छौँ? हामीले आफ्नो ठाउँ बनाउने भनेको धेरै साथीहरूको माझमा चिन्जान हुने, होइन? धेरैको खोजी गर्न सक्ने बन्ने, एउटा असल कार्य बन्ने के अरे गर्न सक्ने बन्ने, अरूको लागि विश्वास दिलाउन सक्ने बन्ने, त्यस्तो खालको ठाउँ चाहिँ हामीले के गर्नु पर्यो त? क्रिएट गर्नु पर्यो। त्यो ठाउँ हामीले क्रिएट गर्न चाहन्छौँ। हामी किन एक समूह हुन जरुरी छ? यदि यो संसारमा चाहिँ कुनै पनि प्लेटफर्ममा अथवा कुनै पनि ठाउँमा मान्छे सफल बन्छ भने समूहले सफल बनाउँछ, एक्लै कोही पनि सफल बन्दैन। त्यस कारणले गर्दा किन हामी चाहिँ एउटा समूह हुन जरुरी छ? यदि समूह भयो भने हामी सफल बन्न सक्छौँ। कारण समूहमा उनीहरूको सिप र ज्ञान सबै प्रयोग हुन्छ। हामी चाहिँ कसैसँग एउटा कुनै न कुनै किसिमको क्षमता छ, कुनै कसैसँग चाहिँ कुनै न कुनै किसिमको चाहिँ एउटा टेक्निक छ, होइन? त्यसलाई प्रयोग गरेर हामीले एउटा समूहलाई सफल बनाउन सक्छौँ। समूह सफल हुनु भनेको हामी सफल हुनु हो, हामी सफल हुनु भनेको समूह सफल हुनु हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले समूहमा रहेर काम गऱ्यौँ भने सबै समूहका साथीहरूको चाहिँ ज्ञान सिपलाई हामीले प्रयोग गरेर हामी सफल बन्न सक्छौँ। परिणाम के हुन आउँछ भने एक मजबुत लिडर जसले समूहको मिसन पुरा गर्छ। आज हामी एउटा समूहमा रहेर, एउटा टिममा रहेर काम गरिरहेको छौँ, हामीसँग पनि एउटा मिसन छ, हामीसँग एउटा भिजन छ। त्यो मिसन र त्यो भिजनलाई पुरा गर्नको लागि अथवा त्यो लक्ष्यलाई पुरा गर्नको लागि चाहिँ एउटा समूहमा रहेर काम गऱ्यौँ भने जुन समूहकै पुरै तपाईँको मिसन के चाहिँ पुरा हुन्छ, भिजन पुरा हुन्छ। जो मिसन अथवा जो भिजन पुरा हुनु चाहिँ के हो त भन्दा एउटा लिडरको ठुलो कर्तव्य हो, ठुलो एउटा दायित्व हो र प्रत्येक समर्थन कार्यक्रमको लागि आवश्यक हुन्छ। जस्तो आज चाहिँ हामीले पुस्ता चामले राई सरले एउटा मिटिङको आयोजना गर्नुभएको छ, होइन? यो प्रोग्रामको समर्थन गर्नु भनेको तपाईँ हाम्रो आवश्यक पनि हो, होइन? उहाँले एक्लैको लागि मात्रै यो प्रोग्रामको आयोजना गरेको होइन, हाम्रो लागि पनि आवश्यक, हाम्रो आवश्यकताको लागि पनि उहाँले प्रोग्रामको आयोजना गर्नुभयो र चाहिँ हामीले साथ दिनुको लागि उहाँको लागि मात्रै होइन, हाम्रो लागि पनि हो। त्यसकारण चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने प्रत्येक प्रोग्रामको एउटा समर्थन जनाउनु पर्ने हुन्छ। आज चाहिँ मेरो साथीले कस्तो किसिमको प्रोग्राम गर्दै हुनुहुन्छ, आज मेरो साथीले कस्तो व्यक्तिहरूलाई इन्भाइट गर्दै हुनुहुन्छ, आज चाहिँ जुम मिटिङमा कस्तो कस्तो किसिमको मान्छेहरू उपस्थित भइरहेछन्, आज अफिस जाने वातावरण मिलेको छ भने त्यो अफिसमा कस्ता खालका मान्छेहरू चाहिँ मेरो बिजनेस पार्टनर लिएर आइराख्नु भएको छ, यी कुराहरूलाई चाहिँ हामीले ध्यान दिएर हामीले समर्थन जनाउनु पर्ने हुन्छ। मित्रहरू, हामी हाम्रो नेतृत्व र समूहको सदस्यहरूबाट हमेसा के अपेक्षा गर्छौँ? तपाईँ हामी एउटा समूहमा छौँ, तपाईँ हामी एउटा टिममा छौँ, हामीसँग 2-4 हजार, 2-400, 5-7 जना साथीहरू हुनुहुन्छ। पक्कै पनि हामीलाई एउटा के भन्छ सोच, एउटा विचार अथवा एउटा एउटा इच्छा त छ नि त, होइन? मेरो टिमको साथी अथवा चाहिँ मेरो बिजनेस पार्टनर, होइन, अथवा मसँगै चाहिँ बिजनेस गरेको साथी यस्तो बनिदियोस्, उस्तो बनिदियोस्, उसले यति काम गरिदियोस् भन्ने सबैलाई त्यो चाहना छ। के कुरा कुनै पनि नेतृत्व वा समूहका सदस्यहरूसँग हुनैपर्छ जस्तो लाग्छ तपाईँको विचारमा, तपाईँको आफ्नो विचारमा? तपाईँलाई लाग्छ मैले जति काम गर्दैछु त्यो मेरो साथीले पनि गर्न सकोस्, मैले जति कुराहरू अरूलाई बुझाउँछु त्यो पनि मेरो साथीले बुझाउन सकोस्, जसरी मैले बिजनेस गरिरहेको छु त्यसै गरी मेरो साथीले पनि बिजनेस गरोस्, यो चाहना हर व्यक्तिमा हुन्छ मित्रहरू। त्यस कारणले त हामी हर पल, हर समय, हर क्षण तपाईँहरूको साथमा रहेर, होइन, विभिन्न व्यक्तित्वहरूलाई बोलाएर, विभिन्न व्यक्तिहरूको माझमा चाहिँ रहेर हामीले चाहिँ विभिन्न किसिमका मोटिभेसन भिडियोहरू ल्याएर हामी चाहिँ तपाईँहरूलाई मोटिभेट गराउनपट्टि चाहन्छौँ, लाग्छौँ। किन भन्दा हामी यो चाहन्छौँ जो हामीभन्दा अगाडिको अग्रज साथीहरूले पाउनुभएको छ त्यो हामीले पाऊँ, जो हामीले पाएको छौँ त्यो तपाईँले पाउनुहोस्, होइन? त्यो चाहना भएकै भएर चाहिँ आज तपाईँको लागि यस्तो खालका विभिन्न खालका चाहिँ प्रोग्रामका आयोजनाहरू हुने गर्छन्। यो तपाईँको लागि मात्रै होइन, यो हाम्रो लागि पनि हो र यो हाम्रो लागि मात्रै होइन, यो तपाईँको लागि पनि हो। यो चाहिँ एउटा समूहमा रहेको लिडर जो एउटा अग्रज व्यक्तिले यो चाहेको हुन्छ, आज मसँग भएको बिजनेस पार्टनरलाई यस्तो किसिमको हाई क्वालिटीको लिडर उत्पादन गर्छु, उहाँलाई यति अग्रज बनाउँछु, म अगाडि सार्छु, जस कारणले गर्दाखेरि सबै ठाउँमा सक्रिय भएर काम गर्न सक्नुहोस् भन्ने कन्सेप्टले हर प्रोग्रामको आयोजना गरेको हुन्छ। मित्र, कसरी हामी समूहले राम्रो काम गर्न सक्छ जस्तो लाग्छ तपाईँ? हामी चाहिँ एउटा समूहमा रहेर काम गरिसकेपछि समूहमा कसरी राम्रो काम गर्न सक्छ जस्तो लाग्छ त? समूहका सदस्यहरूको लागि प्रतिबद्धता गर्ने, हामीले चाहिँ कुनै न कुनै काम गर्दाखेरि म तपाईँलाई यति हेल्प गर्छु, उति हेल्प गर्छु, सर्भिस चाहियो म त्यो पनि सम्भव के अरे सकेको गर्छु। तपाईँले चाहिँ हरेक व्यक्तिलाई निमन्त्रणा गर्नुभयो, इन्भाइट गर्नुभयो, त्यो बुझाउन सक्ने कला तपाईँमा भएन भने मैले बुझाउँछु। यो यावत कुराहरू चाहिँ हामीले गरेर प्रतिबद्धता गरेर चाहिँ हामीले हाम्रो टिममा साथीहरूलाई समावेश गराएको हुन्छ। यो चाहिँ समूहको उद्देश्यहरूका लागि एउटा प्रतिबद्धता गरेको हुन्छ। म चाहिँ नराम्रो काम गर्ने छैन, होइन, म चाहिँ खराब के अरे यो चाहिँ उसतिर लाग्ने छैन। मैले तपाईँको चाहिँ जति कुराहरू चाहिँ म आफूले सिकेको छु त्यो सबै तपाईँलाई म सिकाउने छु। मैले जुन काम मैले गरेको छु त्यो काम तपाईँलाई पनि गर्नको लागि प्रोत्साहन गर्नेछु। यो यावत प्रतिबद्धताहरू हामीले समूहमा गरेको हुन्छ। अनि परिभाषित भूमिका र जिम्मेवारी, कतिपय ठाउँमा हामीले काम गर्दै जाँदाखेरि एउटा एउटा जिम्मेवारी छ, एउटा एउटा कर्तव्य छ। आज तपाईँलाई लाग्ला यो चाहिँ जुमको मिटिङको आयोजना गर्नुको चाहिँ कुनै एउटा तपाईँको खेलाचीको रूपमा अथवा यो जस्ट एउटा मान्छे चाहिँ भेटघाट गर्नको लागि अथवा कसैको अनुहार हेराहेर गर्नको लागि मात्रै नभएर एउटा जिम्मेवारी पनि हो, एउटा कर्तव्य पनि हो। भनिसकेपछि यो जिम्मेवारीको भूमिका जसले बाँध्न सक्छ उसले मात्रै टिमलाई सफल बनाउन सक्छ। त्यसकारण तपाईँमा पनि के हुन आउँछ त भन्दा यदि तपाईँसँग 2-4 जना, 5-7 जना, 8-10 जनाको टिम लिएर तपाईँ बस्नु भएको छ भने त्यो टिमप्रतिको जिम्मेवारी कस्तो भूमिका तपाईँले निर्वाह गर्नुभएको छ। राम्रो व्यक्तिगत सम्बन्ध, आज हामी प्रत्येक दिन प्रत्येक समय मेसेन्जरबाट होइन, भाइबरबाट, जुम क्लासबाट तपाईँ हामीसँग नजिक भइरहेको छौँ। यो कारण के हो त भन्दा हाम्रो व्यक्तिगत सम्बन्धलाई राम्रो बनाउनको लागि। यदि बिजनेस व्यवसायमा व्यक्तिगत सम्बन्ध अथवा हाम्रो सम्बन्ध बिग्रिन थाल्यो भने कहिले पनि व्यवसायलाई हामीले अगाडि बढाउन सक्दैनौँ। अनि प्रभावकारी निर्णय र प्रणाली सञ्चार कार्य प्रक्रियाहरूलाई चाहिँ राम्रो बनाउनको लागि हामीले यस्तो खालको प्रोग्राम यो आयोजना गर्छौँ। एउटा समूह सफल हुन्छ जब समूहका सदस्यहरूसँग हमेसा हामी साथमा रहन्छौँ, हमेसा हामी साथमा रहन्छ। यदि तपाईँको टिमसँग होइन, तपाईँको बिजनेस पार्टनरसँग तपाईँ चाहिँ सम्पर्कमा हुनुहुन्न, तपाईँ हाई हेलो गर्नुहुन्न, तपाईँ चाहिँ उसलाई सन्चो बिसन्चोको बारेमा सोध्नुहुन्न, तपाईँले उसलाई चाहिँ बिजनेस कस्तो अवसर आइरहेको छ, कस्तो समस्या आइरहेको छ, यी कुराहरूको चाहिँ बारेमा तपाईँले चाहिँ उसलाई बुझाउनुहुन्न, तपाईँ आफ्नो तालले होइन तपाईँ चाहिँ रमाइराख्नु भएको छ। अनि जब महिना महिना मरेपछि अथवा 29 तारिक 30 तारिक आएपछि चाहिँ ओहो किन चाहिँ यति पिभी सेल भएन, उति पिभी सेल भएन, म क्वालिफाइड भएन, फलानु क्वालिफाइड भएन छ भनेर लास्टमा चाहिँ तपाईँ पिभी इन गर्ने बेलामा मात्रै सम्झिनुहुन्छ भने तपाईँले कहिले पनि बिजनेस अगाडि बढाउन सक्नुहुन्न। त्यसकारण यस्तो व्यक्तिले मात्रै टिमलाई सफल बनाउन सक्छ जो व्यक्ति हमेसा टिमको साथमा रहन्छ। यदि तपाईँले चाहिँ टिमलाई सफल बनाउन चाहनुहुन्छ भने तपाईँ पनि हमेसा टिमको साथमा रहेर काम गर्नुपर्ने हुन्छ। तपाईँ टिमसँग जहिले बिहान सक्नुहुन्छ भने बिहान, दिउँसो, बेलुका, अथवा तपाईँसँग भएका अलिकति सक्रिय लिडरहरू जो तपाईँसँग साथमा काम गरिराख्नु भएको छ, तपाईँले दिनमा एकचोटि म्यासेज गर्न सक्नुहुन्छ, बिहान गुड मर्निङ भनेर म्यासेज गर्न सक्नुहुन्छ, बेलुका चाहिँ दिनभरिको काम कस्तो भयो भनेर तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। यो चाहिँ काम हामीले गऱ्यौँ भने हामीले हाम्रो समूहलाई सफल बनाउन सक्छौँ मित्रहरू। र कसरी समूहको एउटा भवन निर्माण गर्न सकिन्छ, जसरी हामीले चाहिँ एउटा घर बनाउँदाखेरि अथवा बिल्डिङ बनाउँदाखेरि चाहिँ हामीलाई विभिन्न किसिमका कच्चा पदार्थहरू आवश्यक पर्छन्, त्यसै गरी हामीले चाहिँ एउटा समूहको भवन निर्माण गर्नको लागि पनि हामीलाई धेरै किसिमका चाहिँ यस्ता कच्चा पदार्थहरूको आवश्यक पर्छ। र यो समूह निर्माण गर्ने बेलामा सुरुमा समूह विस्तार गर्ने बेलामा चाहिँ के हुन्थ्यो भने हामीले कसैको सफलताको एक्जाम्पल, यथार्थ उदाहरण देखाएर हामीले समूह विस्तार गऱ्यौँ। जब समूह विस्तार हुँदै जान्छ अनि त्यस पछाडि जब बिस्तारै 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 टिम बढ्दै गयो होइन, त्यो टिममा विभिन्न किसिमका समस्याहरू आउँछन्। कति चाहिँ तपाईँको हामीभन्दा अलिक अग्रज पढालेखा भएका व्यक्तिहरू पनि आउँछन्, विज्ञ व्यक्तिहरू पनि आउँछन्, कतिपय कुरा काट्ने व्यक्तिहरू पनि आउँछन्, कति यो खराब हो भन्ने व्यक्तिहरू पनि आउँछन्। अनि के आउँछ त भन्दा त्यहाँ एउटा आँधीबेरी उत्पन्न हुन थाल्छ, समस्या उत्पन्न हुन थाल्छ। र यदि यो समस्यालाई चाहिँ समाधान गर्न सक्ने खालको क्यापासिटी हामीले यदि बनायौँ भने अनि बल्ल बिस्तारै सामान्य बन्न थाल्छ। जब तपाईँ समस्यासँग डराएर होइन, तपाईँ समस्यासँग डराएर तपाईँ भाग्नुभयो भने तपाईँको कति पनि अवसरहरू, जति चाहिँ तपाईँले पाउन लागेका फलहरू सबै तपाईँले गुमाउनुहुन्छ। यदि जो व्यक्ति त्यो आँधीबेरीसँग सामना गरेर अगाडि बढ्न थाल्छ त्यो व्यक्तिलाई सामान्य बन्न थाल्छ बिस्तारै बिस्तारै। जब सामान्य बन्दै जान्छ अनि त्यो सामान्यसँग उसले चाहिँ आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्यहरूलाई उसले पालना गरेर अगाडि बढ्छ अनि लास्टमा गएर उसले आनन्दको जीवन जिउँछ। जहिले आज जस्तो आज धेरै व्यक्तिहरूले त्यो आनन्ददायक जीवन जिराख्नु भएको छ। त्यो आनन्ददायक जीवन चाहिँ कसरी जिउनु भयो त भन्दा समूह विस्तारको साथमा उहाँहरूसँग चाहिँ विभिन्न खालका ती आँधीबेरी अथवा समस्याहरूसँग सामना गर्नुभयो। त्यो सामना गर्दा गर्दै, त्यो सामना गरेर चाहिँ अगाडि बढ्दा बढ्दै बिस्तारै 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 सामान्य बन्न पुग्यो अनि चाहिँ उहाँहरू चाहिँ एउटा आनन्ददायक जीवन जिराख्नु भएको छ। यो पहिलो नम्बर चाहिँ हामीले समूह विस्तार गर्ने क्रममा अथवा समूहलाई बढाउने क्रममा चाहिँ हामीले कसरी समूह सुरु सुरुमा विस्तार गरेका हुन्छौँ भन्दा अरूको सफलताको उदाहरण देखेर, फलानुले कार किन्यो, फलानुले घर बनायो, होइन, फलानु ट्राभल गरिरहेको छ, तपाईँ हामी पनि त्यो ठाउँमा पुग्न सक्छौँ। त्यस कारणले गर्दाखेरि आज तपाईँ हामी यो प्लेटफर्ममा आउँ, फलानु व्यक्ति कति रोगले पीडित थियो, आज त्यो व्यक्ति चाहिँ रोगबाट निर्मूल भएको छ। यी यावत कुराहरू गरेर अरूको सफलताको उदाहरण देखाएर हामीले एउटा समूहको निर्माण गर्यौँ। अनि सहयोगको आश्वासन कति हुन्छ नि त, म तपाईँलाई यो गरिदिन्छु, म तपाईँलाई ऊ गरिदिन्छु, म प्रोडक्ट सर्भिस गरिदिन्छु, म तपाईँलाई मान्छे हालिदिन्छु, जोइन गराइदिन्छु, सबै काम म गरिदिन्छु। एउटा चाहिँ तपाईँको सहयोगको आश्वासन देखाएर अनि साथमा चाहिँ ठुलो प्रलोभन कति छ नि त, तपाईँले पनि 2 महिना, 4 महिना, 5 महिना, 6 महिनामा यस्तो ठुलो किसिमको प्रगति गर्न सक्नुहुन्छ। यस्ता ठुल्ठुला प्रलोभन देखाएर पनि हामीले समूह विस्तार गरेका हुन्छौँ। र यो डिएक्सनको प्लेटफर्ममा चाहिँ म यहाँहरूलाई के भन्न चाहन्छु भने मेरो आफ्नो व्यक्तिगत उदाहरण, त्यति धेरै ठुलो प्रलोभन देखाएर हामीले चाहिँ यो समूह विस्तार गर्नु चाहिँ हुँदैन। त्यति ठुलै प्रलोभन देखाउने बित्तिकै 2-4 दिन, 2-4 महिना मान्छेले काम गर्छन्, छोडेर हिँडिहाल्छन्। 2-4 महिनामै हामीले भने जस्तो फल उनीहरूले प्राप्त गर्न सकेको हुँदैन। र दोस्रो नम्बर चरणमा चाहिँ के हुन्छ भने आँधीबेरी किन आउँछ? सुन्नुहोस् है, आँधीबेरी आउनुको कारण के हो त? जब समूह बढेपछि अथवा टिमको ठुलो निर्माण भइसकेपछि तपाईँको जिम्मेवारी बढ्छ। जसरी तपाईँ एक्लो हुनुहुन्थ्यो, बिहा गर्नुभयो 2 जना भयो, केही जिम्मेवारी बढ्यो, बच्चा बच्ची भयो जिम्मेवारी अझ बढ्यो, होइन? अब चाहिँ तपाईँको 2-4 जना चाहिँ तपाईँको परिवारहरूको सङ्ख्या बढिसकेपछि झनै जिम्मेवारी बढ्छ, छोराछोरीहरू बढ्दै जान्छन्, झनै जिम्मेवारी बढ्दै जान्छ। यस्तै सेम यो प्लेटफर्ममा पनि जबकि हामी टिम बिस्तारै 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 निर्माण गर्दै जान्छौँ, टिम बिल्ड हुँदै जान्छ अनि हाम्रो जिम्मेवारी बढ्दै जान्छ। जिम्मेवारी के बढ्छ त भन्दा हामीले नयाँ साथीहरूलाई बुझाउने जिम्मेवारी भयो, पुराना साथीहरूलाई गाइड गर्ने जिम्मेवारी भयो, प्रोडक्ट सर्भिस गर्ने जिम्मेवारी भयो, त्यस्तै गरेर तपाईँको चाहिँ ट्रेनिङ दिने जिम्मेवारी भयो। यी यावत कुराहरू चाहिँ बढ्न थाल्छन्। अनि यो जिम्मेवारी धेरै वहन गर्न नसकेपछि अथवा हामीले त्यो जिम्मेवारी वहन गर्नको लागि टाइम छुट्याउन नसकेपछि मान्छेहरू त्यहाँबाट छोडेर भाग्छन्। अनि अर्को कुरो चाहिँ समूहमा समस्या आउँछ। मैले अघि भने समूहमा तपाईँ जस्ता मान्छे मात्रै छैनन्, तपाईँको समूहमा अथवा तपाईँको टिममा कति मान्छेहरू चाहिँ उल्टो पुल्टो कुरा काट्ने कुरा गर्ने मान्छेहरू पनि छन्, कति मान्छेहरू चाहिँ तपाईँको कुरालाई खण्डन गर्ने मान्छेहरू पनि छन्, कति मान्छेहरू बुझेर पनि अबुझ जस्तो भयो हुने मान्छेहरू पनि छन्, कति मान्छेहरू चाहिँ बुझ्न चाहने मान्छेहरू पनि छन्। अनि यी कुराहरू चाहिँ हामीले सामना गर्न नसकेपछि समस्या आउँछ। त्यो समस्यालाई समाधानको खोजी गर्नुपर्छ। अनि अर्को कुरो आफ्नो व्यक्तिगत विकास नहुनु। तपाईँ डिएक्सनको प्लेटफर्ममा हुनुहुन्छ विगत 10 वर्षदेखि, 5 वर्षदेखि, 7 वर्षदेखि, हिजो जो हुनुहुन्थ्यो आज त्यही छ, भोलि पनि त्यही छ। तपाईँ आफूमा पनि केही पनि परिवर्तन आएन, व्यक्तित्व विकास तपाईँमा अलिकति पनि भएन। त्यस कारणले गर्दाखेरि समस्याको समाधान तपाईँले गर्न सक्नु भएन। अब तपाईँ के गर्नुहुन्छ, आँधीबेरीसँग सामना गर्नको सट्टा तपाईँ प्लेटफर्मलाई छोडेर हिँड्नुहुन्छ। यो आँधीबेरी आउनुको कारण यही नै हो। यदि जो मान्छेले जिम्मेवारी वहन गर्छ उसले आँधीबेरीसँग सामना गर्छ, जो मान्छेले समस्याको समाधान हल गर्ने उपाय खोज्छ उसले आँधीबेरीसँग सामना गर्छ, जो मान्छे दिन प्रतिदिन आफूलाई केही न केही कुरामा अपडेट गर्छ, आफ्नो व्यक्तित्व विकासलाई ध्यान दिन्छ, उसले आँधीबेरीसँग सामना गर्छ मित्र। तर जसले यी कुराहरूलाई ख्याल गर्दैन त्यो मान्छेले आँधीबेरीसँग सामना गर्दैन। र तेस्रो चरणमा सामान्य जब अब कतिखेर बन्छ त भन्दा तपाईँलाई सामान्य यो बेला लाग्छ जब समूहहरूले चाहिँ स्वीकार गर्छन् तपाईँका हरेक कुराहरू, तपाईँले सिकाएका कुराहरू, तपाईँले चाहिँ बाटो देखाएको जुन हिँड्ने कुराहरू भयो, यी यावत कुराहरूलाई चाहिँ तपाईँको टिमले अथवा तपाईँको समूहले स्वीकार गर्छन्। अनि तपाईँलाई लाग्छ हो मैले धेरै कुराहरू जानेछु, मैले सिकाउन सकेछु, मैले बुझाउन सकेछु, ममा पनि त्यस्तो केही चेन्ज आएछ, त्यस्तो खुसी लाग्छ क्या। र चाहिँ समूहमा लिडर उत्पादन, जब हामी बिस्तारै बिस्तारै काम गर्दै जान्छौँ होइन, अनि सामान्य यस्तो बेलामा हुन्छ जब कि हाम्रो टिममा दुई चारजना हामी जस्ता लिडरहरू उत्पादन हुन थाल्छन्। जो कुरा मैले सिकाउँथेँ त्यो कुरा मेरो साथीले सिकाउन थाल्नुभयो, जुन जिम्मेवारी मैले वहन गरेको थिएँ त्यो जिम्मेवारी मेरो साथीले वहन गर्न थाल्नुभयो। त्यस्तो अवस्थामा हामीलाई अलिकति छुट्टै किसिमको एउटा खुसी लाग्छ। सामान्य बन्ने बेला भनेको त्यो हो जबकि हाम्रो जुन काम, हाम्रो चाहिँ एउटा जिम्मेवारी लिएर हामीले काम गरिरहेको थियौँ, त्यो काम चाहिँ ठ्याक्कै हाम्रो साथीले गर्न थाल्नुभयो, लिडर उत्पादन हुन थाले। आज चाहिँ पुस्ता चामलिङ राई सरले मात्रै यो प्रोग्रामको आयोजना गर्ने होइन, भोलि तपाईँले गर्न थाल्नुभयो, भोलि अर्को साथीले गर्न थाल्नुभयो। यो चाहिँ के हो त भन्दा लिडर उत्पादन हुन थालेपछि सामान्य लाग्छ, सामान्य हुन्छ। र चाहिँ समूहको नियम प्रक्रियाहरू, जस्तो हाम्रो चाहिँ समूह पनि एउटा न एउटा केही न केही नियम छ, प्रक्रियाहरू छ। यति यो समयमा मिटिङमा उपस्थित हुने, मिटिङमा बस्दाखेरि यसरी भलादमी भएर बस्ने होइन, हामीले चाहिँ हो हल्ला नगर्ने, एउटा केही न केही समूहको नियम छ नि त। हो त्यो समूहको नियमहरू चाहिँ जब पालना हुन थाल्छ अनि समूहका सदस्यहरूको व्यक्तित्व विकास, आज हेर्नुहोस् त फलानु साथी कति परिवर्तन भएको, उहाँ हिजोको समयमा कस्तो हुनुहुन्थ्यो, आज कुन परिवर्तन लेभल उहाँको आइसकेको छ होइन। हिजो दुईटा शब्द बोल्न नजान्ने मान्छे आज हजारौँ मान्छेको अगाडि चाहिँ सेयरिङ गर्न सक्ने हुनुभएको छ। त्यो चाहिँ एउटा व्यक्तित्व विकास, जबकि तपाईँको समूहका सदस्यहरूको व्यक्तित्व त्यसरी विकास हुन थाल्छ अनि लाग्छ हामीलाई छुट्टै किसिमको एउटा खुसी, हामी त्यो बेला आनन्द भएको चाहिँ हामी महसुस गर्छौँ। समूहका सदस्यहरूले महसुस गर्छन् कि कुनै पनि दुर्घटनामा हामी छैनौँ। यहाँनिर चाहिँ मैले अलिकति तपाईँलाई ब्रेक गरेर एउटा कुरा भने, किन आज हजारौँ मान्छेहरू फेल भइरहेका छन् भन्छन्, मेरो टिममा लिडर उत्पादन गर्न सकिएन, सेल बढाउन सकिएन, मैले टिमलाई ग्रो गर्न सकिनँ, म हिजो जुन ठाउँमा थिएँ आज त्यही ठाउँमा छु। तपाईँलाई लाग्ला यदि तपाईँ आफूमा धेरै कुराहरू अपडेट तपाईँ हुनुहुन्न भने तपाईँको टिमले तपाईँलाई विश्वास गर्दैन। लाग्छ कि अहिलेको यो समयमा जो मान्छेले प्रष्ट रूपमा बढीभन्दा बढी बुझाउन सक्छ, जोसँग चाहिँ तपाईँको लिडिङ गर्ने क्यापासिटी अथवा क्षमता बनेको छ, त्यतैतिर मान्छेहरू ढल्किन थाल्छन्। अनि हेर म चाहिँ उसँग भइदिएको भए अझ अलि बढी काम गर्थेँ होला, मैले हेल्प पाउँथेँ होला, विभिन्न खालको सोच चाहिँ त्यो मान्छेमा आउन थाल्छ कि। त्यसकारण हामी दिन प्रतिदिन हामीमा अपडेट हुन थाल्यौँ भने हाम्रो समूहका साथीहरूले के गर्छन् भने आज फलानु लिडरको साथमा, फलानु गुरुको साथमा, उहाँले प्रोग्राम आयोजना गर्नुभएको छ, उहाँको साथमा म रहेँ भने कुनै पनि समस्यामा म पर्दिनँ। आज मैले जस्तो किसिमको मान्छेले इन्भाइट गरेँ भने पनि मेरो साथीले बुझाउन सक्नुहुन्छ, मेरो लिडरले बुझाउन सक्नुहुन्छ, उहाँमा त्यो किसिमको क्यापेसिटी छ, त्यो किसिमको कला छ, त्यसकारण मैले निर्ढुक्क भएर काम गर्न सक्छु भनेर हामीसँग भएका साथीहरूले चाहिँ खुलेर काम गर्न थाल्छन्, किनभने हाम्रो अग्रसरतालाई देखेर। त्यसकारण यदि तपाईँ आफू पनि सामान्य आफ्नो टिममा बनाउन चाहनुहुन्छ भने बढीभन्दा बढी आफूमा अपडेट गराउनुहोस्। प्रत्येक दिन तपाईँले नयाँ नयाँ कुराहरू सिक्नुहोस्, प्रत्येक दिन तपाईँले नयाँ नयाँ कुराहरू सिकेको कुराहरू तुरुन्तै अरूलाई सिकाउन थालिहाल्नुहोस्। टिमलाई नयाँ नयाँ केही न केही आइडिया तरिकाहरू लिएर तपाईँ जानुहोस्। त्यसले चाहिँ के बन्छ त भन्दा तपाईँको टिमको कन्फिडेन्ट लेभल बढ्न थाल्छ र चाहिँ तपाईँका साथीहरूले तपाईँलाई विश्वास गर्न थाल्छन्। अनि जुन निर्देशन तपाईँले दिनुहुन्छ त्यो निर्देशनमा तपाईँका साथीहरू चाहिँ अग्रसर भएर काम गर्न थाल्छन्। चरण नम्बर 4, समूहका सदस्यहरूसँग हामी हमेसा रहन्छौँ होइन। व्यक्तिगत र सामूहिक प्रक्रियाहरू चाहिँ तपाईँको एक अर्कामा चाहिँ साटासाट हुन्छ, अन्तर्दृष्टि चाहिँ प्राप्त हुन्छ। उहाँसँग कुनै किसिमको कला छ, उहाँसँग कुनै किसिमको नलेज छ होइन, उहाँको चाहिँ नलेजलाई मैले लिन्छु, मेरो नलेजलाई मैले उहाँलाई दिन्छु। यो चाहिँ एउटा अन्तर्क्रिया चाहिँ आदान प्रदान हुन्छ। एक अन्यको शक्ति र कमी कमजोरीहरूको राम्रो समन्वय हुन्छ। जबकि तपाईँ चाहिँ धेरै चाहिँ तपाईँको सफल भएका व्यक्तिहरूलाई तपाईँले हेर्नुभयो र उहाँहरूका गल्ती कमी कमजोरीलाई तपाईँले चाहिँ औँल्याइदिनु भयो भने उहाँहरूलाई के लाग्छ, ओहो ममा अझै पनि यो कमी कमजोरी रहेछ, यो गल्ती रहेछ, मैले यसलाई सुधार्नु पर्ने रहेछ जस्तो लाग्छ होइन। त्यो बेला हामीलाई छुट्टै किसिमको एउटा आनन्द हुन्छ।
हामी यदि समूहमा रहेर हामी काम गर्दैछौँ भने एक अर्काको कमी कमजोरी एउटा चाहिँ सार्वजनिक गरेर ग्रुपमा होइन, आम्ने सामने बसेर तपाईँले अब यति यति कुराहरू सुधार्नु पर्ने हुन्छ। तपाईँले बिचमा क्लास गर्दै जाँदाखेरि यो शब्द तपाईँले बोल्नुभयो, अब यसलाई तपाईँले सुधार्नु पर्ने हुन्छ। यी कुराहरूको चाहिँ के हुन्छ त, समन्वय हुन्छ। र चाहिँ समूहमा एउटा द्वन्द्व र मतभेद गर्ने कार्यबाट रोक्न सुल्झाउने एउटा चाहिँ तपाईँको तरिका पनि हामीले खोज्न सक्छौँ। कतिपय ठाउँमा छ नि त, ऊ फलाना ग्रुपको मान्छे, ऊ तिलाना ग्रुपको मान्छे, ऊ त्यस्तो मान्छे, उस्तो मान्छे, एउटा चाहिँ मतभेद के, उसलाई हेल्प गरेको जस्तो गर्ने, अर्कोलाई नगरे जस्तो गर्ने, होइन, यी यावत समस्याहरू हाम्रो चाहिँ टिममा आउँछन्। त्यस कारणले गर्दाखेरि हामीले यो चाहिँ समस्यालाई पनि हामीले सुल्झाउन सक्ने कला हामीमा बन्यो भने छुट्टै किसिमको एउटा आनन्द हामीले प्राप्त गर्न सक्छौँ। र समूहसँग नजिकको सम्बन्ध, अहिले पनि तपाईँलाई यो लागेको छैन होला, तपाईँसँग कति रिसिबी छ, तपाईँसँग कति दुश्मनी छ, र पनि तपाईँको लिडरले तपाईँलाई सिकाइराख्नु भएको छ दुश्मनी बन्न हुँदैन, रिसिबिरा गर्न हुँदैन, होइन, नराम्रो सोच्न हुँदैन। हामी त एउटा लिडर हो, होइन, हामी त सकारात्मक सोच बोकेर हिँडेको मान्छे हो, हामीले यो कुरालाई चेन्ज गर्नुपर्छ। यो प्रत्येक दिन किन यो भनिराख्नु भएको छ त भन्दा हामीलाई वास्तवमै सफल हुनको लागि चाहिने भनेको चाहिँ हाम्रो समूहसँग, हामीसँग भएको व्यक्तिहरूसँगको सम्बन्ध नराम्रो गराएर होइन, राम्रो सम्बन्ध गराएर हामी चाहिँ सफल बन्न सक्छौँ। त्यसकारण हमेसा हामी केमा रहन्छौँ त, समूहमा रहन्छौँ। यहाँनिर एउटा पिक्चर मैले सो गरेको छु, तपाईँले हेर्नुहोस्। प्रत्येक व्यक्तिको हातमा एउटा एउटा वस्तु छ है, प्रत्येक व्यक्तिको हातमा एउटा एउटा वस्तु छ। अनि त्यो एउटा वस्तु आफैसँग राख्ने हो भने यहाँ केही पनि बनिँदैन। तर त्यही वस्तु प्रत्येक व्यक्तिसँग भएको वस्तुलाई एक ठाउँमा जम्मा गर्ने हो भने त्यहाँ जुन वस्तु तपाईँ बनाउन चाहनुहुन्छ त्यो बनिन्छ। भनेपछि तपाईँले यहाँबाट एउटा पाठ के सिक्न सक्नुहुन्छ भने हामी समूहमा भएको कारणले गर्दा म मेरो क्षमता, मेरो कला, मेरो गला, मेरो सिपलाई मात्रै मैले प्रयोग गर्न थालेँ भने म सफल बन्न सक्दैन। तर हामी समूहसँग भएको सिप, हामी समूहसँग भएको ज्ञानलाई चाहिँ एकमुष्ट जम्मा गरेर त्यसलाई प्रयोग गर्न थाल्यौँ भने हामीले होल समूहलाई सफल बनाउन सक्छौँ। यहाँनिर तपाईँको चाहिँ अर्को चित्र छ, तपाईँले यहाँबाट के बुझ्नुभयो? तपाईँ एक्लैको आवाज धेरैले सुन्दैनन्, त्यो स्वर धेरै ठाउँमा जाँदैन, त्यो भोइस तपाईँको धेरै टाढा जाँदैन। तर तपाईँ हामी समूहमा रहेर बोल्यौँ भने समूहको बोली भनेको धेरै ठाउँमा जान्छ। अहिले तपाईँ हेर्नुहोस् त, बन्द, हडताल, विभिन्न खालका चाहिँ तपाईँको चाहिँ त्यो गोष्ठीहरू हुन्छन्, सबै समूह 12-15 जना, 20 जना, 50 जना मान्छे जम्मा भएर कत्रो हल्ला गरिरहेका हुन्छन्। भनेपछि हामीले यहाँ चाहिँ विकृतिको हल्ला गरौँ भनेको होइन, हामी समूहमा रहेर काम गऱ्यौँ भने समूहको आवाज पनि धेरैले सुन्छन्, समूहको आवाज धेरैले बिलिभ गर्छ, विश्वास गर्छन् मित्रहरू। त्यसकारण हामीलाई यी कुराहरू चाहिँ हमेसा हामीलाई चाहिन्छ। र समूहका सदस्यहरूसँगको विशेषता के हो त भन्दा यो कस्तो खालको विशेषता हाम्रो समूहमा अथवा हामीसँग हुनुपर्छ र भने श्रवण सिप भन्छ। तपाईँले सुन्न सक्ने क्षमता अथवा सुन्ने कला कति व्यक्तिहरूको हुन्छ नि त, मेरो कुरा कसैले सुन्दै हुन्थ्यो, आज म चाहिँ फलानु लिडरको साथमा गएँ भनेदेखि मैले भनेको कुरा उसले मेरो चाहिँ लिडरले सुनेर प्रशंसा गरिदिए हुन्थ्यो, त्यस्तो लाग्छ कि। त्यस कारणले गर्दाखेरि हामीलाई के चाहिन्छ, नम्बर 1 श्रवण सिप, सुन्ने सिप हामीलाई चाहिन्छ अनिवार्य रूपमा। यो चाहिँ तपाईँमा सुन्ने कला अथवा सुन्ने सिप भएन भने तपाईँ सफल बन्न सक्नुहुन्न। अनि प्रश्न गर्ने सिप, कतिपय साथीहरूको के बानी हुन्छ भने प्रोग्राम गर्दै गयो, काम गर्दै गयो, अनि उल्टो पुल्टो प्रश्न बढी गर्ने। चाहिँदो प्रश्न सही टाइममा गर्ने सिप तपाईँमा हुनुपर्छ अनिवार्य रूपमा। यदि तपाईँले प्रश्न गर्ने सिप बनाउनु भएन भने तपाईँको क्वेसनको आन्सर तपाईँले पाउनु हुँदैन, होइन? अनि समूहमा काम गर्ने सिप, तपाईँसँग चाहिँ समूहमा काम गर्ने सिप बनेको छैन भने पनि तपाईँ सफल बन्नुहुन्न। त्यस कारणले गर्दा समूहमा काम गर्ने सिप पहिला निर्माण गर्नुहोस्। सम्मानपूर्ण व्यवहार गर्ने सम्बन्धी सिप, कसैलाई कुनै किसिमको व्यवहार, कसैलाई कुनै किसिमको व्यवहार, होइन? हामीसँग टिममा जति साथीहरू हुनुहुन्छ एउटालाई छुट्टै व्यवहार, अर्कोलाई छुट्टै व्यवहार गऱ्यौँ भने पनि हामी सफल बन्न सक्दैनौँ। सहयोग र सहकारी सम्बन्धी सिप, यो व्यवसायमा चाहिँ तपाईँको सहयोग लिन पनि पर्छ, दिन पनि पर्छ, सहकार्य लिन पनि पर्छ र दिन पनि पर्छ, यो अनिवार्य रूपमा हामीलाई चाहिन्छ। आदान प्रदान र सूचना सम्बन्धी सिप, आज बिहान लगभग म ड्युटीको टाइममा हुँदाखेरि मैले यसो मोबाइल पल्टाउँदा हाम्रो पुस्ता चामलिङ राई सरले चाहिँ आजको प्रोग्रामको पोस्ट गर्नुभयो, सूचना जुन छर्नुभयो, हाल्नुभयो, मैले त्यसलाई तुरुन्तै धेरै साथीहरूलाई मैले चाहिँ खबर गरेँ। मैले यहाँनिर तपाईँलाई भन्नु खोजेको कुरो के हो त भन्दा सूचना सही समयमा आदान प्रदान गर्ने सिप, तपाईँले कस्तो किसिमको चाहिँ सूचना गरेर तपाईँको साथीहरूलाई इन्भाइट गर्नुहुन्छ, त्यो कला तपाईँलाई चाहिन्छ। एउटा कुनै पनि प्रोग्रामको उत्कृष्टता बनाउने हो भने तपाईँको सूचना गराइमा भर पर्छ। तपाईँले कस्तो खालको तरिकाले सूचना गर्नुभयो, तपाईँले जस्ट कसैले पोस्ट गरेको प्रोग्राम के अरे जुन लिङ्कलाई कपी गर्नुभयो, पेस्ट गरिदिनु भयो, तर त्यो प्रोग्रामको महत्त्व तपाईँले दर्शाउनु भएन। त्यो प्रोग्राम कुन किसिमको डिजाइनको प्रोग्राम गरिएको थियो तपाईँले त्यो भन्नु भएन। तर तपाईँले त्यही प्रोग्रामको सूचना अलिकति मोडालिटी गरेर त्यसलाई परिमार्जन गरेर तपाईँले भन्न सक्नुहुन्छ भयो भने पक्कै पनि त्यहाँ धेरै व्यक्तिहरूको उपस्थिति जनाएको हुन्छ, उपस्थिति हुन्छ। जुन तपाईँले आशा नगरेका व्यक्तिहरू पनि उपस्थित हुन्छन्, केही कुराहरू सिकेर जान्छन्, उहाँहरूले सिक्ने मौका पाउनुहुन्छ। त्यसकारण आदान प्रदान र सूचना सम्बन्धी सिप अनिवार्य रूपमा चाहिन्छ मित्र। अर्थपूर्ण सहभागिता सम्बन्धी सिप, यो आजको सहभागिता तपाईँको अघि पनि मैले भने तपाईँको लागि पनि आवश्यक थियो, मेरो लागि पनि आवश्यक थियो, होइन। अनि उत्प्रेरणा सम्बन्धी सिप, कतिपय ठाउँमा चाहिँ उत्प्रेरणा दिएर अथवा हौसला दिएर पनि हामीले व्यवसायलाई अगाडि बढाएका हुन्छौँ। समय व्यवस्थापन सम्बन्धी सिप, अघि भर्खरै मैले एकजना साथीसँग चाहिँ कुरा गरेको थिएँ, लगभग यस्तै तपाईँको मिटिङको अनि तपाईँको चाहिँ ट्रेनिङको प्रोग्राम भयो, होइन। हामी प्राय गरेर के गर्छौँ भने विदेशमा रहँदाखेरि चाहिँ विदेशमा रहेर हामीले चाहिँ थोरै बचेको एक आधी घन्टा समयलाई डिएक्सन गरिरहेको हुन्छौँ। जब अधिकांश मान्छेहरू नेपाल गइसकेपछि के भन्छन् भने कोहीले घरको समस्या, कोही चाहिँ तपाईँको पाहुना आउने समस्या, कोही कता पसलमा जानुपर्ने समस्या, होइन, केही न केही समस्या आएकै हुन्छ क्या, कुनै न कुनै समस्या। तपाईँले आफ्नो लागि एक घन्टा सिक्नको लागि समय छुटाउन सक्नु भएन, तपाईँले एक घन्टा तपाईँले सिकाउनको लागि समय छुटाउन सक्नु भएन भने तपाईँले चाहिँ म एमएलएम बिजनेस व्यवसाय अथवा डिएक्सनको चाहिँ व्यवसाय गरिरहेको छु फुल टाइम, मैले धेरै साथी 2-4 हजार साथीलाई गाइड गरिरहेको छु भनेको के अर्थ रह्यो त? जो कि तपाईँले आवश्यक अनुसार समय नै छुटाउन सक्नु भएन भने। त्यसकारण समय व्यवस्थापन सम्बन्धी सिप तपाईँमा हुनुपर्छ। तपाईँको व्यवसाय अथवा तपाईँको बिजनेसलाई तपाईँले कुन टाइममा गर्ने हो, कुन बेला तपाईँले साथीलाई समय दिने हो, कुन बेला तपाईँले परिवारलाई समय दिने हो, कुन बेला तपाईँले चाहिँ अरू आफन्तीहरूलाई समय दिने हो, कुन बेला तपाईँले टिमको साथीलाई समय दिने हो, कुन बेला तपाईँले सिक्नको लागि समय दिने हो, यो समयको व्यवस्थापन गर्ने भनेको तपाईँले हो। यदि समयको व्यवस्थापन गर्न जान्नु भएन भने व्यवसाय कहिले पनि चल्दैन। समस्या समाधान सम्बन्धी सिप, यो दुनियाँमा हर व्यक्तिलाई हर व्यवसायमा समस्या आउँछ। त्यो समस्या आयो भने समस्याको समाधानको लागि कुनै न कुनै उपाय हामीले रच्नुपर्ने हुन्छ। त्यो सम्बन्धी सिप पनि तपाईँमा हुनुपर्छ। अनि अभिलेखीकरण सम्बन्धी सिप, तपाईँ डिएक्सनको यात्रा गर्ने क्रममा 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, कति वर्ष भयो, कति ठाउँमा तपाईँलाई समस्या आयो होला, ती हरेक कुराहरू तपाईँ टिपोट गर्दै लेख्दै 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 जानुभयो भने कुनै दिन तपाईँको स्टोरीले नै कति मान्छेहरू मोटिभेट हुन्छन्। यो चाहिँ लेख्ने सिप पनि तपाईँमा हुनुपर्छ। अनि चाहिँ प्रस्तुतिकरण सम्बन्धी सिप, आज जुन त्यो एक डेढ घन्टाको चाहिँ मिटिङको योजना किन भएको छ भने तपाईँलाई सुन्नको लागि मात्रै होइन, तपाईँले सुनेर कसैलाई लगेर यी कुराहरू सेयर गर्नुहोस्, त्यो बुझाउने कला तपाईँमा बन्योस्, होइन, त्यो हुनुपर्छ तपाईँमा। तपाईँले सुन्नुभयो, एक कानले सुन्नुभयो, अर्को कानले उडाउनु भयो, प्रस्तुत गर्ने सिप तपाईँले चाहिँ क्रिएट गर्नु भएन भने पनि तपाईँ सफल बन्नुहुन्न। र अन्य सम्बन्धी सिप, यो अन्य सम्बन्धी सिप भनेको चाहिँ समय र परिस्थिति अनुसार कस्तो आवश्यक पर्छ, त्यो आवश्यकता अनुसार तपाईँले ठ्याक्कै त्यो सिप चाहिँ निर्माण गर्नुपर्ने हुन्छ। यदि त्यो भयो भने तपाईँ सफल बन्न सक्नुहुन्छ। यो अनिवार्य रूपमा समूहमा चाहिन्छ। समूहका सदस्यहरूको काम र कर्तव्य के हो? तपाईँ पनि पक्कै पनि एउटा समूहमा हुनुहुन्छ, तपाईँ एक्लै हुनुहुन्न। तपाईँ आजै चाहिँ तपाईँ डिएक्सनको डिस्ट्रिब्युटर बनेको किन नहोस्, हिजै किन नहोस्, पक्कै पनि तपाईँसँग दुई चारजना साथीहरू हुनुहुन्छ भनेपछि तपाईँको जिम्मेवारी, तपाईँको कर्तव्य के हो त? समूहमा खुला र उत्प्रेरित खालका छलफलहरूलाई प्रोत्साहन गर्ने। जब तपाईँ एकजना दुईजना साथीहरूलाई इन्भाइट गर्नुहुन्छ, निमन्त्रणा गर्नुहुन्छ भने खुला रूपमा उत्प्रेरित भएर उनीहरूलाई चाहिँ प्रोत्साहन गर्ने त्यो कला तपाईँमा हुनु पर्यो। असल उदाहरण र अभ्यासका साथ आधारमा अगाडि बढ्ने। तपाईँले कोही यस्तो खालको चाहिँ असल उदाहरण दिन सक्नुहुन्छ कसैको अभ्यास गराएर, तपाईँ आफू पनि जुटेर अगाडि बढाउन सक्नुहुन्छ। समूहका सबै सदस्यहरूलाई उत्प्रेरित र उत्साहित गर्ने। यो व्यवसाय भनेको चाहिँ त जति धेरै हामी उत्साहित गराउँछौँ, उत्प्रेरित गराउँछौँ, त्यति हामी अगाडि बढ्न सक्छौँ। समूहका अन्य सदस्यहरूको जिम्मेवारीमा पनि सहयोग र सहकार्य गर्ने। कुनै पनि किसिमको समस्या आयो भने त्यो समस्या एउटा व्यक्तिको मात्रै होइन नि त, हाम्रो होल व्यक्तिको समस्या हो। त्यो समस्याको समाधानको लागि हामी लागेर, तपाईँले एकजना मान्छेलाई इन्भाइट गर्नुभएको थियो, उहाँलाई बुझाउन सक्नु भएन, नो प्रब्लम, म छु, तपाईँको साथमा म छु, मैले बुझाउन सक्छु। उहाँमा कुनै पनि किसिमको अझै पनि कन्फ्युज छ भने तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँको साथमा म छु, होइन? तपाईँ आफू लागेर त्यो काम गर्न सक्नुहुन्छ। समूहका सदस्यहरूको पृष्ठभूमि, रुचि, अनुभव र क्षमताको आधारमा वातावरण क्रिएट गर्न सकिन्छ। हामीले कस्तो किसिमको साथीहरूलाई इन्भाइट गर्दैछौँ? हामी डिएक्सनको प्लेटफर्ममा यदि सर्वसाधारण मान्छेहरू छौँ भने हामीले प्रोडक्ट प्रयोग गराएको अथवा हामीले इन्भाइट गरेको मान्छेहरू हामी सरहको मान्छे मात्रै पनि हुनुहुन्न होला, होइन? अनि उहाँहरूको इच्छा, उहाँहरूको चाहना, उहाँहरूको रुचि कस्तो छ, त्यस्तो किसिमको वातावरण हामीले क्रिएट गरिदिन सकिन्छ। सृजनशील विचारलाई के अरे प्रोत्साहित गर्ने। यो दुनियाँमा चाहिँ धेरै व्यक्तिहरूसँग चाहिँ अझै पनि कति ठाउँमा छ सृजनशीलता, त्यसलाई हामीले प्रोत्साहन गर्ने, हामीले त्यस्तो व्यक्तिहरूलाई पनि भेट्न सक्छौँ। आवश्यकता परेको अवस्थामा कठिन निर्णय र प्रयासका साथ तयार भएर अगाडि बढ्ने। एउटा लिडर जब समूहमा आएको समस्याको समाधान गर्न नसकेर ऊ चाहिँ भागेर हिँड्छ भने ऊ कहिले पनि सफल बन्न सक्दैन। आवश्यकता परेमा तपाईँ कठोर भएर यो समस्याको समाधान म गरेरै छोड्छु, हामीले गरेर गर्न सक्छौँ यो समस्याको समाधान भनेर तपाईँ लागि पर्नुभयो भने 100% तपाईँले समूहलाई सफल बनाउन सक्नुहुन्छ। समूहका सदस्यहरूको योगदानलाई सधैँ सबै उच्च प्राथमिकता दिने। कति साथीहरू हुनुहुन्छ अहिले पनि, कति हामी छौँ, एक सेकेन्ड पनि 5 मिनट पनि समय खेर नफालिकन हामी लागि परेका छौँ, लागि पर्नु भएको छ। त्यसलाई पनि हामीले मध्यनजर गर्दै आफ्नो जिम्मेवारी र आफ्नो कर्तव्यलाई पालना गऱ्यौँ भने पक्कै पनि हामी सफल बन्न सक्छौँ। यो चाहिँ अनिवार्य रूपमा हाम्रो समूहमा हामीलाई चाहिन्छ मित्रहरू। समूहका सदस्यहरूको व्यक्तिगत स्वभाव कस्तो हुन्छ कसैको भने यसलाई हामीले चाहिँ कन्ट्रोल गर्नु पर्यो। कसैको चाहिँ बढी बोल्ने, होइन, हल्ला बढी गर्ने, चाहिँदो भन्दा नचाहिँदो बढी प्रश्न गर्ने, यी कुराहरूलाई पनि हामीले कन्ट्रोल गर्नको लागि उनीहरूलाई सल्लाह र सुझाव दिने, एक्लै राखेर आम्ने सामने बसेर ग्रुपमा ल्याएर होइन। कतिपय साथीहरूको चाहिँ आदत कस्तो हुन्छ, बढी प्रश्न गर्ने, कि कसैको बढी बोलेको बोलै बोलेको बोलै गर्ने, कसैको बढी प्रश्न गर्ने। तपाईँ चाहिँ कुनै पनि एउटा प्रोग्राममा पार्टिसिपेट हुनुभएको छ भने सायद तपाईँलाई लागेको क्वेसनको आन्सर तपाईँले पाउनुहुन्छ। त्यसकारण तपाईँ अन्तिमसम्म सुनेर मात्रै तपाईँले प्रश्न गर्नुहोस्। यदि हामीसँग हाम्रो समूहमा कोही त्यस्तो खालको साथीहरू हुनुहुन्छ भने हामीले उहाँहरूलाई सम्झाउन सकिन्छ, जो कि एक्लै राखेर प्रोग्राम सकिसके पछाडि तपाईँले यो समयमा यति मात्रै प्रश्न गर्न मिल्छ, तपाईँ अब सफल बन्नको लागि यी कुराहरूलाई तपाईँले चेन्ज गर्नुपर्छ। यो हामीले अनिवार्य रूपमा भन्नुपर्ने हुन्छ मित्र। समूहका सदस्यहरूको चाहिँ कसैको बानी के हुन्छ, तौलिने के, मैले यति गरेँ, उसले यति गर्यो, उसले किन यो नगरेको, मैले गर्दा उसले पनि यति गर्नै पर्थ्यो, ठ्याक्कै जोख्ने। यो दुनियाँमा बराबर कहीँ पनि हुँदैन मित्र। त्यसकारण तपाईँ पनि आफूले गरेको काम अरूप्रति जोख्नुहुन्छ, तुलना गर्नुहुन्छ। मैले यत्रो गर्न सक्दा उसले पनि त गर्न सक्नुपर्ने यति नै भन्ने लाग्छ भने तपाईँ फेलियर हुनुहुन्छ। सबै बराबर समान हुँदैन। बराबर गरौँ भन्ने चाहना त सबैमा होला, तर सबैले बराबर गर्न सक्छ भन्ने हुँदैन। समूहमा द्वन्द्व हुन्छ, एउटा समस्या आउँछ, त्यो समस्यालाई पनि हामीले चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। व्यक्तिगत र कार्यगत समूहगत सवालहरूलाई छुट्याउनुहोस्। कतिपयको बानी हुन्छ नि त, घरको समस्या बाहिर लाने, बाहिरको समस्या समूहमा ल्याएर सुनाउने, बिजनेसमा ल्याएर सुनाउने, होइन? यसले पनि हामीलाई के बनाउँछ, फेलियर बनाउँछ। तपाईँ दिनभरि बाहिर चाहिँ कति ठाउँमा बिजनेस गरेर आउनुभयो, घरमा आएर त्यो बिजनेसमा भएको तनाव चाहिँ घरको मान्छेलाई गाली गर्न थाल्नुभयो, श्रीमतीलाई गाली गर्न थाल्नुभयो, छोराछोरीलाई गाली गर्न थाल्नुभयो, श्रीमानसँग रिसाउनु भयो भनेपछि भोलि नै तपाईँलाई के लाग्छ, के हुन्छ भने त्यो घर परिवारबाट तपाईँलाई बिजनेस गर्नको लागि त्यति खुला रूपमा अलाउड हुँदैन के, त्यति खुसी भएर तपाईँलाई बिजनेसमा प्रोत्साहन गर्नुहुन्न। अब यदि तपाईँ घरको समस्या लिएर गएर चाहिँ तपाईँ बिजनेसमा लगेर सुनाउन थाल्नुहुन्छ भने बिजनेस गर्ने साथीहरूले यहाँ आएर यति ठुल्ठुलो कुरा गर्ने मान्छेको घरमा त्यति ठुलो समस्या रहेछ, अनि हामीलाई कहाँ टाइम दिन सक्नुहुन्छ र, त्यस्तो खालको फिल हुन्छ। त्यसकारण हामीले यी कुराहरूलाई पनि एकदमै ख्याल गर्नुपर्ने हुन्छ। सबैसँग नरम हुनुहोस्, समस्यासँग कठोर हुनुहोस्। यो दुनियाँमा भनिन्छ नि त, जहिले पनि एउटा फल जहाँ जुन वृक्षमा एउटा चाहिँ फल फलेको हुन्छ त्यो जहिले झुकेको हुन्छ। यदि तपाईँ झुक्नुभयो तपाईँ सफल बन्नुभयो, तपाईँले व्यवसाय मजाले गर्न सक्नुहुन्छ। यदि तपाईँ झुक्नु भएन, तपाईँ नरम बन्नु भएन भने तपाईँ व्यवसायमा सफल बन्न सक्नुहुन्न। वास्तविक आवश्यकता र नदेखिएका सवाल तथा समस्याको पहिचान गर्नुहोस्। कतिपय ठाउँमा चाहिँ हामीलाई थाहा नभएको समस्याहरू पनि हाम्रो समूहमा आइरहेको हुन्छ। कतिले पोडा खाइरहेको बेला कामै गरेको छैन, कति व्यक्तिहरू चाहिँ तपाईँको चाहिँ गर्ने भन्दा बढी नगर्ने खर्च गरिरहेर चाहिँ फसिरहेछन्। यी समस्या हामीलाई थाहा छैन, हाम्रो समूहमा समस्या आएको छ तर हामीलाई थाहा छैन भने पनि हाम्रो समूह बिग्रेर जान्छ। त्यस कारण यी कुराहरू पनि हामीलाई थाहा हुन अत्यन्तै मात्रामा के हुन्छ त जरुरी छ। अब समस्याको समाधान चाहिँ कसरी गर्ने त? समस्या आयो भने तपाईँको विचारलाई प्रष्ट राख्नुहोस् ताकि जजमेन्ट होइन। कतिपय व्यक्तिहरूको चाहिँ जजमेन्ट गर्ने बानी हुन्छ, फलानाले यो भन्यो, उसले त्यो भन्यो, उसले यो भनेन, किन यो गरेन, होइन, अरूको जजमेन्ट गर्ने, तर आफ्नो विचारलाई प्रष्ट नराख्ने। यदि तपाईँलाई कुनै पनि तरिका आयो जस्तो लाग्छ भने तपाईँले आफ्नो विचारलाई प्रष्ट राख्नुहोस्, खालि अरूको मात्रै खोदल्ने बानी गर्नुभयो भने तपाईँ सफल बन्न सक्नुहुन्न। मुख्य सवाल अथवा समस्यासँग प्रष्ट हुनुहोस्। अहिले तत्कालै समस्या समाधान नगरी नहुने चाहिँ के हो त? त्यसलाई चाहिँ तपाईँ पहिला प्रष्ट हुनुहोस्। सबैको भावना र विचारलाई राम्रोसँग बुझ्नुहोस्। समूहमा भइसकेपछि हामीले चाहिँ सबैको भावना र विचारलाई चाहिँ प्रष्ट रूपमा बुझ्नुपर्ने हुन्छ। यदि हामी बुझ्यौँ भने हामी सफल बन्न सक्छौँ। र अब हामी समूहमा रहिसकेपछि सामूहिक कार्य र सहयोग आदान प्रदान भयो भने हामी सफल बन्न सक्छौँ। मित्र, यहाँनिर तपाईँले दुई चारवटा पिक्चर देखाएको छु मैले, तपाईँ यो पिक्चरबाट पनि केही कुराहरू अवलोकन गर्न सक्नुहुन्छ। एउटा बाख्राले कसैको सहारामा, कसैको चाहिँ सहायतामा उसले आफ्नो आहारा पूर्ति गरिरहेको छ। यहाँ चाहिँ के भयो त भन्दा कसैको सपोर्ट पनि भयो, कसैको चाहिँ समस्याको समाधान पनि भयो। हेर्नुहोस् त, यहाँबाट तपाईँले एउटा पाठ सिक्न सक्नुहुन्छ। धेरैजना मिलिसकेपछि असम्भव कामलाई पनि सम्भव बनाउन सकिन्छ भन्ने पाठ यहाँबाट हामीले सिक्न सक्छौँ। जुन एउटा यो चाहिँ बाघलाई होइन भैँसीहरूले खेदेको छ, बाघ त त्यति तपाईँको ठुलो हो नि त, उसँग धेरै तपाईँको क्षमता छ, तर धेरैजना मिलिसकेपछि असम्भवलाई पनि सम्भव बनाउन सकिन्छ भन्ने कुराहरू यहाँबाट पाठ सिक्न सकिन्छ। तपाईँले यहाँबाट पनि तपाईँले केही पाठ सिक्न सक्नुहुन्छ। जो साना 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 कमिलाहरू मिलेर चाहिँ एउटा धेरै ठुलो चाहिँ तपाईँको शिकार गरिरहेका छन्। हामी समूहमा रहेर काम गऱ्यौँ भने असम्भवलाई सम्भव बनाउन सकिन्छ भन्ने पाठ तपाईँले सिक्न सक्नुहुन्छ। यहाँ तपाईँ देख्नुहुन्छ एउटा बिरालोले नदी पार गरिरहेको छ होइन, घोडामाथि बसेर। ऊ चाहिँ पानीमा एक आफै मात्रै थियो भने डुब्थ्यो, तर तपाईँ कसैको सहाराले उसले नदी पार गरिरहेको छ। त्यस्तै आज हामीसँग कसैसँग बुझाउने कला छैन, कसैसँग चाहिँ तपाईँको ट्रेनिङ दिन सक्ने कला छैन भने हामी कसैको सहाराले हामी सफल बन्न सक्छौँ। यहाँ सबै किसिमका व्यक्तिहरू चाहिँ उपस्थित के अरे हामीले प्राप्त गर्न भेट्न सक्छौँ। सबै किसिमका व्यक्तिहरू हामीसँग चाहिँ साथी हुनुहुन्छ होइन। यहाँ तपाईँ देख्नुहुन्छ, यी चित्रबाट पनि तपाईँले केही न केही पाठ सिक्न सक्नुहुन्छ। समस्याको समाधान हेर्नुहोस् त, कसैको सहाराले कोही सफल बनेको छ होइन। तपाईँको धेरै चाहिँ तपाईँको मौरीहरू मिलेर चाहिँ तपाईँको के अरे फुलको रसहरूबाट मह निर्माण गरिरहेका हुन्छन्। यहाँबाट हामीले केही पाठ सिक्न सकिन्छ। त्यसकारण समूहमा रह्यौँ भने कसैको समस्या, कसैको कारणबाट हेल्प, कसैको हेल्पबाट चाहिँ के अरे तपाईँको चाहिँ सफल बन्न सक्छ, उसले राहत पाउँछ। त्यही भएर तपाईँले यहाँबाट एउटा पाठ के सिक्नुहोस् भने यदि तपाईँसँग बुझाउन सक्ने कला छैन, तपाईँसँग प्रस्तुति गर्न सक्ने कला छैन भने तपाईँले कसैबाट हेल्प लिन सक्नुहुन्छ, अथवा तपाईँसँग केही छ भने तपाईँले अरूलाई दिन सक्नुहुन्छ, कोही व्यक्ति सफल बन्न सक्छ। आज हामीले यो संसारभरिमा यस्तो खालको काम किन गरिरहेको छौँ भने कसैसँग केही चिज छ, अरूसँग नभएको चिज मसँग छ, मसँग नभएको चिज अरूसँग हुन सक्छ। आज हामीले साटासाट गऱ्यौँ भने हामी सफल बन्न सक्छौँ। त्यो भएर हामी सफल बन्ने हो भने, हामीले एउटा समूहको निर्माण गर्ने हो भने हमेसा हामी टिमसँग रहन जरुरी छ भन्ने पाठ हामीले यहाँ सिक्न सक्छौँ। समूहमा चाहिने एउटा पोषण, हामीलाई चाहिँ समूहमा पनि हामीलाई एउटा छुट्टै किसिमको पोषणको आवश्यक पर्छ होइन। तपाईँ वर्णनात्मक हुनुहोस्, सबै व्यक्तिहरूको चाहिँ चर्चा परिचर्चा राम्रोको वर्णन गर्नुहोस् होइन, अनि ध्यान दिएर सुन्ने खालको बानीको विकास गर्नुहोस्। कतिको हुन्छ नि त हामी चाहिँ अरूको चाहिँ कुरा नसुन्ने, आफ्नो मात्रै सुनाउन खोज्ने।
त्यो गर्यौँ भने पनि हामी सफल बन्न सक्दैनौँ। अनि लेभल प्रयोग भरिसक नगर्नुहोस्, मलाई चाहिँ त्यो गर्न मन लाग्दैन, किनभनेदेखि म यस्तो मान्छे, म उस्तो मान्छे, मैले यति लेभल पार गरिसकेँ, तपाईँ भर्खरै आउनु हुँदैछ, तपाईँले गर्न सक्नुहुन्छ होइन। आफ्नो लेभललाई चाहिँ बढाइ चढाइ गर्न थाल्यौँ भने मान्छेलाई के लाग्छ भने त्यति माथि पुग्न म कहाँ सक्छु र, उसले कति वर्ष मेहनत गरेर त्यहाँ पुगेको, त्यस कारणले त यति कुराहरू बोलिरहेको छ नि, त्यो पुग्न त मलाई अझै कति वर्ष लाग्छ, त्यस्तो फिल हुन्छ। त्यस कारण भर्सक लेभल प्रयोग नगर्नुहोस् होइन, त्यो गर्नु आवश्यक छैन। किनभने हामीले जति कुराहरू वास्तविकता बुझायौँ भने लेभल प्रयोग गरेर मात्रै बुझाउनुपर्छ भन्ने छैन। स्पष्टताको लागि प्रश्नहरू सोध्नुहोस्। यदि तपाईँ कुनै पनि ठाउँमा होइन अनस्पष्ट हुनुभएको छ, अस्पष्ट हुनुभएको छ भने तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ, प्रश्न सोध्ने बानी गर्नुहोस्, बढाइ चढाइ नगर्नुहोस्। तपाईँ डिएक्समा जे छ त्यही कुराहरू भनिदिनुहोस्, तपाईँले जे पाउनुभयो त्यही भन्नुहोस्, यथार्थ हो जे हो त्यही दिनुहोस्। सफलता स्वीकार्नुहोस्, के अरे असफलता स्वीकार्नुहोस्। यो दुनियाँमा चाहिँ सबै मान्छे एकैचोटिमा सफल हुन्छन् भन्ने छैन। तपाईँ असफल हुनुभयो, तपाईँले त्यहाँबाट केही पाठ सिक्नुभयो, केही ज्ञान लिनुभयो। सफल हुनुभयो, चाहेको चिज तपाईँले प्राप्त गर्नुभयो। असफल हुनुभयो, त्यहाँबाट तपाईँले नयाँ तरिका, नयाँ आइडिया तपाईँले रच्नुभयो, जस कारणले गर्दा तपाईँ सफल बन्न सक्नुहुन्छ। अनि अरूको अन्याय, अरूलाई बिगार्ने, अरूलाई फसाउने, अरूलाई डुबाउने होइन, अरूको नराम्रो सोच्ने काम तपाईँ नगर्नुहोस्। तपाईँले अरूलाई नराम्रो सोच्नुहुन्छ भने आफू पनि एक दिन त्यो नराम्रोमा तपाईँ पर्नुहुन्छ। मेन पोइन्टसँग स्वीकार्नुहोस्। कतिपय मान्छेले मेन पोइन्ट लिएर आएका छन् भने त्यसलाई स्वीकार गर्नुहोस्। र अर्को कुरा, आफ्नै लागि बढी बोल्नुहोस्। मैले चाहिँ मेरो लागि मैले गरिरहेको छु, मेरो लागि मैले भनिरहेको छु। मैले चाहिँ समूहमा रहेर काम गर्नुको तात्पर्य के हो त? मेरो लागि हो। मैले समूहमा लिडर उत्पादन गर्नुको तात्पर्य के हो त? मेरो लागि हो। जहिले पनि मेरो लागि तपाईँले सोच्नुभयो भने तपाईँले त्यहाँबाट राम्रो पोइन्ट भेट्नुहुन्छ, राम्रो पक्ष तपाईँले देख्नुहुन्छ। तर तपाईँले अरूको लागि सोच्नुभयो भने तपाईँ कहिले पनि काम गर्ने उत्साह, जाँगर, त्यो हौसला तपाईँलाई आउँदैन। अहिले अधिकांश मान्छे फेल किन भइरहेछन् भने अरूको लागि सोचेर काम गरिरहेछन्। तपाईँले सुन्नुभएको कुरा क्रमबद्ध गर्न समय निकाल्नुहोस्। जस्तो आज तपाईँले कति एक डेढ घन्टा धेरै कुराहरू तपाईँले सुन्नुहुन्छ, यसलाई तपाईँ निहाल्नको लागि तपाईँले समय निकाल्नुहोस्। कति कुराहरू तपाईँले स्क्रिन गर्नुभएको छ, फोनमा सेभ गरेर राख्नु भएको छ, कति कुराहरू तपाईँले मैले देख्दैछु तपाईँ डायरीमा टिप्दै हुनुहुन्छ। तपाईँले यसलाई केलाउनको लागि पनि केही न केही एक डेढ घन्टा समय निकालेर तपाईँले यसलाई सोच्नुहोस्, वास्तविकता हो या होइन। आज तपाईँ मिटिङमा एक डेढ घन्टा बस्नुभयो, सुन्नुभयो, उडाउनुभयो, सक्यो, भोलि चाहिँ तपाईँले केही पनि पाउनुहुन्न। त्यसकारण मित्रहरू, समूह विकास कसरी हुन्छ? एउटा समूहको लक्ष्य छ, यो लक्ष्य प्राप्त गर्नको लागि सबभन्दा ठुलो चाहिँ विश्वास चाहिन्छ। आज तपाईँले कुनै पनि काम गर्दै हुनुहुन्छ, एउटा लक्ष्य तपाईँले निर्धारण गर्नुभएको छ भने सबभन्दा ठुलो विश्वास गर्नुहोस्, अनि बल्ल त्यो लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ। विश्वास पछाडि अब कम्युनिकेसनमा हमेसा तपाईँ साथीहरूसँग कम्युनिकेसनमा रहनुहोस्। तपाईँले कम्युनिकेसनमा रहनुभयो हमेसा भने तपाईँ समूहको चाहिँ लक्ष्य पुरा गर्न सक्नुहुन्छ। प्रतिबद्धता गर्नुहोस्, यो काम मैले गर्नै पर्छ, यो काम मैले गरेकै हुन्छ, मैले नगरिकन म सफल बन्न सक्दिनँ, त्यो प्रतिबद्धता तपाईँले गर्नुहोस्। अर्को चाहिँ उत्तरदायित्व। यदि तपाईँले आफ्नो उत्तरदायित्व, आफ्नो कर्तव्यलाई तपाईँले भुल्नुभयो भने तपाईँको लक्ष्य अथवा तपाईँको समूहको लक्ष्य कहिले पनि पुरा हुँदैन। आज तपाईँ समूहमा रहेर काम गर्दाखेरि तपाईँको मात्रै लक्ष्य छैन, तपाईँको समूहको पनि लक्ष्य छ। कति साथीहरूले लक्ष्य बोल्नु भएको छ, बनाउनु भएको छ। यदि हामीले हाम्रो उत्तरदायित्व पुरा गरेनौँ भने होल समूहको लक्ष्य के हुन्छ त? अपुरो हुन्छ, पुरा हुँदैन। कम्युनिकेसन नहुँदाको रिजल्ट तपाईँले यहाँनिर एउटा पाठ सिक्नु बुझ्न सक्नुहुन्छ, एउटा चित्रबाट तपाईँले केही पाठ सिक्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ कामै टिम भएको, के अरे टिममै काम भएको छ, समूहमै काम भएको छ। तर जुन रेलको लिक थियो दुईतिरबाट बनाउँदै बनाउँदै दुई ग्रुप आइपुग्यो, जुन जक्सन ठाउँमा आइसकेपछि त्यो लिकले काम गरेन, त्यो रेलको लिकले काम गरेन। कारण के त भन्दा पहिल्यै समयमा कम्युनिकेसन भएन। काम त समूहमै भएको थियो, टिममै भएको थियो, तर कम्युनिकेसन नभएको कारणले गर्दाखेरि त्यो के भयो त? मेहनत खेर गयो। के थाहा हामी पनि यस्तै पो भइरहेछ कि, तपाईँलाई लाग्छ मेरो साथीले गरेकै छ, गर्दैछ नि, उसलाई मैले सबै कुराहरू भनेकै छ नि, सिकाएकै हो नि, त्यस्तो सोच हामीले राख्यौँ भने समूहको काम पनि के हुन्छ त? समूहमा गरेको काम पनि फल राम्रो प्राप्त हामीले गर्न सक्दैनौँ, खेर जान्छ। त्यसकारण हमेसा हामी कम्युनिकेसनमा रहनुपर्ने हुन्छ। सामूहिक कार्यले मान्छेलाई सफल बनाउँछ। 1000 क्विन्टल अथवा 100 केजीको वस्तु एकजनाले उचाल्न सकिँदैन, तर त्यही 100 केजीको वस्तुलाई धेरैजना मिलेर उचाल्न सकिन्छ।
हामीले चाहिँ नसोचेका नसोचेका कामहरू पनि हामीले समूहमा रहेर काम गऱ्यौँ भने सफल बन्न सक्छौँ। त्यसकारण मित्र, तपाईँ यो सबै काम गरिरहँदा कस्तो लक्ष्य निर्धारण गर्नुहुन्छ त? कोही हुनुहुन्छ एक दुईजना साथीहरू, तपाईँको ड्रिम के हो, तपाईँको लक्ष्य के हो, तपाईँ के बन्न चाहनुहुन्छ तपाईँको केही समय पछाडि? एक दुईजनाले भनिदिनुहोस्। मैले तपाईँलाई प्रश्न छोडिदिएँ, तपाईँ के बन्न चाहनुहुन्छ, तपाईँ के बन्नको लागि डिएक्सन गरिराख्नु भएको छ, कतिका वर्षदेखि तपाईँ डिएक्सनमा हुनुहुन्छ? कोही हुनुहुन्छ तपाईँले आफ्नो भोइस अन गरेर भन्न पनि सक्नुहुन्छ र अथवा ग्रुप च्याटमा एउटा म्यासेज छोड्न पनि सक्नुहुन्छ। तपाईँको ड्रिम अथवा तपाईँको सपना के छ? कोही एकजना कसैले क्वेसन कसैले पनि भन्नु भएन है? ठिक छ। पक्कै पनि तपाईँसँग एउटा न एउटा लक्ष्य छ, एउटा न एउटा उद्देश्य छ मेरो विचारमा। त्यही लक्ष्य उद्देश्य प्राप्तिका लागि तपाईँ दिनरात मेहनत गरिराख्नु भएको छ, दिनरात तपाईँ खटिराख्नु भएको छ। कसैको घर बनाउने उद्देश्य छ, कसैको गाडी किन्ने उद्देश्य छ, होइन, कसैको धेरै ब्याङ्क ब्यालेन्स गर्ने उद्देश्य होला, केही न केही पक्कै उद्देश्य छ। लक्ष्य भन्छ नि त, लक्ष्य निर्धारण तपाईँले गर्नुभएको छ, गोल सेटिङ तपाईँले गर्नुभएको छ। तर वास्तवमै तपाईँ सफल बन्ने हो भने कस्तो लक्ष्य निर्धारण गर्ने, त्यो चाहिँ मेन पोइन्ट तपाईँले सिक्न पर्ने हुन्छ। मेन पोइन्ट सफलता भनिन्छ। यो सफलता भनेको के हो? हरेक व्यक्ति सफल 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 भन्छन्। हामी कस्तो व्यक्तिलाई सफल हो भनेर हामी मूल्याङ्कन गर्छौँ। तपाईँलाई के लाग्छ, तपाईँ कस्तो व्यक्ति चाहिँ सफल हो जस्तो लाग्छ? धेरै पैसावाला व्यक्ति, अरबौँ खरबौँ रुपियाँ पैसा कमाउने व्यक्ति, ब्याङ्क ब्यालेन्स भएको व्यक्ति सफल हो कि होइन, गाडी घर सबै भएको व्यक्ति सफल हो कि? यी कुराहरूबाट हामी प्रष्ट भयौँ भने मात्रै हामी सफल बन्न सक्छौँ मित्र। त्यसकारण प्रष्ट लक्ष्य तपाईँ निर्धारण गर्नुहोस्। लक्ष्य के हो त भन्दा जस्तो सुकै लक्ष्य निर्धारण गर्नको लागि पनि पहिलो लक्ष्य भनेको तपाईँ हेल्दी रहने लक्ष्य हुनुपर्छ, तपाईँ स्वास्थ्य रहने लक्ष्य हुनुपर्छ। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष मात्रै होइन, तपाईँ यो धरतीमा, यो दुनियाँमा तपाईँ जति वर्ष तपाईँ बाँच्न चाहनुहुन्छ नि त्यति वर्ष तपाईँ स्वास्थ्य रहने लक्ष्य तपाईँले निर्धारण गर्नुहोस्। र त्यो स्वास्थ्य रहनको लागि चाहिँ तपाईँले के के कस्तो कस्तो चिजहरू खान हुन्छ, कस्तो कुरा चिजहरू खान हुँदैन, केले मेरो स्वास्थ्य सुधार्छ, केले मेरो स्वास्थ्य बिगार्छ, त्यो लक्ष्य पहिला निर्धारण गर्नुहोस्, बनाउनुहोस्। मान्छे सफल तब मात्रै बन्छ जब उसको हेल्थ राम्रो छ, स्वास्थ्य राम्रो छ, अनि मात्रै उसले यावत अरू कुराहरू पाउने हो। त्यसकारण पहिलो नम्बर तपाईँ आफ्नो स्वास्थ्य रहनको लागि लक्ष्य निर्धारण गर्नुहोस्। दोस्रो कुरा सफलता। तपाईँ यो जस्तो यो व्यवसायमा हुनुहुन्छ अथवा कुनै पनि प्लेटफर्ममा तपाईँ हुनुहुन्छ, धेरै व्यक्तिहरूले तपाईँलाई खोजी गर्ने, कुनै एउटा प्रोग्राममा जाँदाखेरि दुई चार शब्द बोल्दैखेरि धेरैले वाह वाह कति राम्रो व्यक्ति, कति मिठास कुरा गरेको, कति राम्रो भनाइहरू लिएर आएको, होइन, हजारौँ मान्छेहरू तपाईँको पछि लागेका छन्, हजारौँ मान्छेहरूले तपाईँको नाम लिइरहेका छन्। त्यस्तो सफल व्यक्ति बन्ने लक्ष्य तपाईँले राख्नुभयो भने हर चिज तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। सफलता भनेको लाखौँ करोडौँ रुपियाँ कमाउने व्यक्ति सफल होइन। आज तपाईँसँग कार छ, तपाईँ सफल व्यक्ति होइन। आज तपाईँसँग चाहिँ तपाईँको आरसिसी घर छ, तपाईँ सफल व्यक्ति होइन। सफलता भनेको जताततै तपाईँको नाम, जताततै तपाईँको गुणगान, हर व्यक्तिको मुखमा अथवा मनमा अथवा दिमागमा तपाईँको नाम झुन्डिएको छ। त्यस्तो बन्ने लक्ष्य तपाईँले निर्धारण गर्नुहोस्, वास्तविक लक्ष्य। समृद्धि, हामी कति वर्षदेखि यही प्लेटफर्ममा हामी दौडिरहेछौँ, कुदिरहेछौँ। एउटा ब्ल्याक कफी किनेर खान हामीलाई गाह्रो छ, होइन? हामीले कति पैसा कमाउने, 200, 400, 500, आज जति तपाईँको आइरहेको छ नि त्यसको डबल आओस्, चौबल आओस्, तपाईँ परिवार लिएर चाहिँ हरेक ठाउँमा घुमफिर गर्न जान सक्नुहोस्। तपाईँसँग गाडी छ, घर छ, ब्याङ्क ब्यालेन्स छ, टुर जान सक्नुहुन्छ, होइन? मन लागेको कुराहरू खान तपाईँले सक्नुहुन्छ। आज जति कमाउँदै हुनुहुन्छ नि त्योभन्दा अझ बढी कमाउनुहोस्। पैसाले कहिले पनि मान्छेलाई पुग्दैन। अझ हामी डिएक्सनमा त के भइरहेको छौँ भने 1000 रिङ्गेट अथवा नेपाली 20 देखि 30 हजार आयो भने हामी अल्छी डायमन्ड, अल्छी भइहाल्यौँ, हामीले कामै गर्दैनौँ। ए 20,000 आएपछि त 20,000 भनेको त एउटा चाहिँ टिचरको जागिर के अरे तलब हो, एउटा शिक्षकको तलब हो, अब सधैँभरि मलाई पुगिहाल्छ, आइहाल्छ भनेर त्यस पछाडि हामी कामै गर्न छोडिदिन्छौँ 20,000 आउँदैखेरि। भनेपछि तपाईँले कस्तो खालको समृद्धिको लक्ष्य निर्धारण गर्नुभयो? गाडी किन्ने, घर बनाउने सोच राख्नु भएको छ, तर 20,000 आउँदाखेरि तपाईँ अल्छी बन्नुहुन्छ, 30,000 आउँदाखेरि अल्छी बन्नुहुन्छ। पैसा जति पनि कमाउनुहोस् न, पैसाले कहिले पनि पुग्दैन। 50,000 आउँदैछ 1.5 लाख आओस्, 1.5 लाख आउँदैछ 4 लाख आओस्, 5 लाख आओस्, होइन? पैसा बढी भयो भने दान धर्म जति छ जसलाई दिनु छ दिनुहोस्। समस्या भएको मान्छेलाई दिन सक्नुहुन्छ तपाईँले, कति हेल्प गर्न सक्नुहुन्छ तपाईँले यदि तपाईँले अथाह सम्पत्ति कमाउनु भयो भने। त्यसकारण समृद्धि लक्ष्य बनाउनुहोस्, तपाईँ चाहिँ कति कमाउन चाहनुहुन्छ। तेस्रो नम्बर। चौथो नम्बर चाहिँ यो तपाईँको बिजनेस व्यवसाय सफल बनाउनको लागि अथवा तपाईँको लक्ष्य पुरा गर्नको लागि रिलेसनसिप राम्रो भएन भने तपाईँको लक्ष्य कहिले पनि पुरा हुँदैन। तपाईँले यदि रिलेसनसिप बिगार्नुहुन्छ, भएको रिलेसनसिपलाई पनि तपाईँले बिगार्नुहुन्छ अनि नयाँ रिलेसनसिप पनि तपाईँ जोड्न चाहनु हुँदैन भने तपाईँको लक्ष्य कहिले पनि पुरा हुँदैन। त्यसकारण तपाईँले यस्तो खालको लक्ष्य निर्धारण गर्नु पर्यो कि मेरो रिलेसनसिप हर व्यक्तिसँग आजको दिनबाट राम्रो हुन्छ, सबैसँग म राम्रो सम्बन्ध गाँस्छु, जो जोसँग सम्बन्ध राम्रो थियो उनीहरूलाई म निरन्तर राम्रो बनाउँछु, जो जोसँग सम्बन्ध राम्रो छैन उनीहरूसँग म सम्बन्ध राम्रो बनाउँछु, जो जोसँग मसँग चिनजान छैन उनीहरूसँग म चिनजान गर्छु, होइन, परिचित गर्छु, उनीहरू मेरो आफन्त बन्छन्, साथी बन्छन्, छिमेकी बन्छन्, इष्टमित्र बन्छन्। यो चाहिँ रिलेसनसिपलाई तपाईँले एउटा राम्रो सम्बन्ध गाँस्नुभयो भने तपाईँको बिजनेस अथाह हुन्छ। त्यसकारण यो अनिवार्य रूपमा चाहिन्छ। अर्को चाहिँ आत्मीयता, होइन, आत्मीयता पनि हामीलाई एकदमै महत्त्वपूर्ण हो, यो पनि चाहिन्छ। तपाईँ योगा गर्नुहोस्, ध्यान गर्नुहोस्, होइन, तपाईँ आफ्नो चाहिँ तपाईँको धर्म अनुसार, आफ्नो संस्कृति अनुसार तपाईँले चाहिँ तपाईँ प्रे गर्न सक्नुहुन्छ, होइन, कसैलाई हेल्प गर्न सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ। यो लक्ष्य प्रष्ट रूपमा निर्धारण गर्नुभयो भने स्वास्थ्य हुनु नै तपाईँ सफल हुनु हो। तपाईँले सफलता प्राप्त गरेर हजारौँ मान्छेको मनमा तपाईँ बस्नु नि तपाईँले पैसा कमाउनु हो, होइन। तपाईँले पैसा कमाउनु नै धेरै ठाउँमा तपाईँले चाहिँ रिलेसनसिप जोड्न सक्नु हो, है, किनभने तपाईँले चाहे अनुसार खर्च गर्न सक्नुहुन्छ। अनि तपाईँले चाहिँ तपाईँको आत्मीयता राम्रो हुनु नै तपाईँले आफ्नो जो जो तपाईँको चाहेको लक्ष्य थियो त्यो तपाईँले पुरा गर्न सक्नुहुन्छ। त्यसकारण आजबाट तपाईँसँग गाडी किन्ने लक्ष्य थियो, घर बनाउने लक्ष्य थियो, होइन, ट्राभल गर्ने लक्ष्य थियो, डायमन्ड बन्ने लक्ष्य थियो, गोल्ड डायमन्ड बन्ने लक्ष्य थियो, क्राउन डायमन्ड बन्ने लक्ष्य थियो, क्राउन एम्बेसडर बन्ने लक्ष्य थियो भने पनि पहिल्यै नम्बर यो लक्ष्य निर्धारण गर्नुहोस्। यदि तपाईँले यो लक्ष्य निर्धारण गर्नुभयो, स्वास्थ्यको लक्ष्य निर्धारण गर्नुभयो, सफलताको लक्ष्य निर्धारण गर्नुभयो, समृद्धिको लक्ष्य निर्धारण गर्नुभयो, रिलेसनसिपको लक्ष्य निर्धारण गर्नुभयो, आत्मीयताको लक्ष्य निर्धारण गर्नुभयो भने सबै लक्ष्य तपाईँको के हुन्छ, पुरा हुन्छ। तपाईँले चाहेको चिज तपाईँले प्राप्त गर्न सक्नुहुन्छ मित्र। यदि त्यसो हो भने, यदि तपाईँको त्यसो हो भने चाहिँ लक्ष्य प्राप्त गर्नको लागि अगाल्नु पर्ने चरण चाहिँ के के होला तपाईँको विचारमा? तपाईँको लक्ष्य प्राप्त गर्नको लागि के भए हुन्थ्यो जस्तो लाग्छ तपाईँको विचारमा? एकचोटि तपाईँले भन्नुहोस् त, मैले चाहिँ हजुरहरूको भोइस सुन्न चाहन्छु, कोही हुनुहुन्छ? यदि त्यसो हो भने तपाईँले सबै लक्ष्य निर्धारण गर्नुभयो, स्वास्थ्य लक्ष्य पनि निर्धारण गर्नुभयो, समृद्धि लक्ष्य पनि निर्धारण गर्नुभयो, सफलताको लक्ष्य पनि निर्धारण गर्नुभयो, त्यो प्राप्त गर्नको लागि चाहिँ के गर्नु पर्ला तपाईँको विचारमा? लक्ष्य निर्धारण गर्दै मात्र तपाईँको सबै कुराहरू तपाईँले पाउने भन्ने हुँदैन, होइन? तपाईँको विचारमा कोही हुनुहुन्छ? आफ्नो आफ्नो धारणा तपाईँले राख्न सक्नुहुन्छ। सायद हजुरहरूको त्यो भोइस अफ भएर पनि होला है, तपाईँहरूले नबोल्नु भएको। ठिक छ, म आफ्नै प्रोग्रामलाई अगाडि बढाएँ। सबैभन्दा ठुलो कुरो हामीले हाम्रो लक्ष्य निर्धारण गर्नको लागि अथवा हाम्रो लक्ष्य पुरा गर्नको लागि तपाईँ हामीलाई चाहिने जुन मेन कुराहरू छ यसलाई हामीले चाहिँ ध्यान दिनुपर्छ। तपाईँ जस्तो सुकै लक्ष्य प्राप्त पुरा गर्नको लागि पनि तपाईँले आफ्नो बानीलाई सुधार्नु भएन, बानीलाई परिवर्तन गर्नु भएन भने तपाईँको लक्ष्य पुरा हुँदैन। फेरि बानी भन्ने बित्तिकै तपाईँलाई आउला, मैले नराम्रो चिजहरू खाँदै खाँदिनँ, मैले नराम्रो काम गर्दै गर्दिनँ, होइन, मैले अखाद्य चिजहरू खाँदै खाँदिनँ, म यति राम्रो स्मार्ट भएर डिएक्सनको पोडा खाएर हिँडिरहेको छु, म सकारात्मक सोचेर हिँडिरहेको छु, मेरो बानी कसरी खराब भयो त्यो तपाईँलाई लाग्ला। मैले त्यो भनेको होइन। बानी छ नि हाम्रो आदत, हाम्रो ह्याबिट। यो संसारमा लक्ष्य पुरा गर्ने अथवा सफलता प्राप्त गर्ने एउटै मात्रै सूत्र हो मित्र। मैले जानेको, मैले बुझेको र मैले सिकेको एउटै मात्रै सूत्र जो हाम्रो बानी। यदि हाम्रो बानीलाई हामीले परिवर्तन गरेनौँ भने हामी कुनै पनि लक्ष्य पुरा हुँदैन। तपाईँको बानी भनेको के हो त भन्दा असल र पोषणयुक्त खाना खाने बानी। स्वास्थ्य रहन हामी चाहन्छौँ, स्वास्थ्य रहने हाम्रो लक्ष्य छ, तर हामी जे जे मन लाग्यो त्यही खान्छौँ, जहाँ मन लाग्यो हामी त्यही बस्छौँ। आज चाहिँ डिएक्सनको प्रोडक्ट खायो भने 90 क्याप्सुलको आरजिजेल तपाईँले सबै एकचोटिमा खाइसक्नुभयो, अब अरू चिज खाएर तपाईँ स्वास्थ्य रहने भन्ने कुरा त होइन, होइन? कस्तो कस्तो चिजहरू खान हुन्छ, कस्तो कस्तो चिजहरू खान हुँदैन, यो चिज मैले खान कन्ट्रोलै गर्नुपर्छ, यसलाई बन्दै गर्नुपर्छ। असल र पोषणयुक्त खाना मात्रै मैले खान हुन्छ भन्ने बानीको विकास गर्नु पर्यो। जब तपाईँले त्यो बानीको विकास गर्नु हुँदैन नि, तपाईँले जस्तोसुकै लक्ष्य बनाए पनि तपाईँको लक्ष्य कहिले पनि पुरा हुँदैन। लक्ष्य पुरा गर्ने भनेको केले हो त? बानीले हो। हामी स्वास्थ्य रहने मान्छे होइन, हामीले असल र पोषणयुक्त खानेकुराहरू खाने बानीको विकासै गरेनौँ। आज खान्छौँ, भोलि छोडिदिइहाल्छौँ, पर्सि खान्छौँ, अर्को दिन छोडिहाल्छौँ। अनि समयको महत्त्व बुझ्ने यो बानीको विकासै छैन। ए समय त आजको जस्तो समय त भोलि पनि आउँछ नि, पर्सि पनि आउँछ नि, अर्को घन्टा पनि त आउँछ नि त, अर्को दिन पनि आउँछ नि त, होइन? आजको यो जुन समय अहिलेको समय थियो नि, यो समय अति महत्त्वपूर्ण छ भन्ने कुरा हामीलाई थाहै छैन। त्यो बानीको विकासै हामीमा छैन। धेरै कुराहरू आउँछ, समयमा काम गर्ने बानी छैन हामीलाई। भरे गरौँला, अहिले भरे गरौँला, पर्सि गरौँला, अर्को दिन गरौँला, त्यो त हुँदै गर्छ नि। यस्तो मलाई मिटिङ त अर्कोचोटि पनि आउँछ नि, यस्तो ट्रेनिङ त अर्कोचोटि पनि आउँछ नि, होइन? समयमा काम गर्ने हाम्रो बानी छैन, सिक्ने बानी नै छैन। अहिले अधिकांश मान्छेहरू हाम्रो लक्ष्य छ, ठुलो ड्रिम छ, ठुलो सपना छ, तर हामी सिक्न चाहँदैनौँ। सिक्ने बानी हामीमा छैन, सिकाउने बानी हामीमा छैन। 1.5 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा हामी बस्छौँ, कति कुराहरू सुन्छौँ, तर अरूलाई सिकाउने हाम्रो बानी छैन। झट्ट रिसाउने बानी, होइन? कसैले केही भन्ने बित्तिकै रिस उठिहाल्छ। डिएक्सनको प्रोडक्ट लिएर गयो, गाली गरेर पठायो, अर्कोचोटिदेखि हामी त्यहाँ जानै मान्दैनौँ, रिस उठिसक्यो, होइन? झट्ट रिसाउने बानी, अल्छीपनाको बानी। यति स्मार्ट कुरो गर्छौँ हामी कुनै पनि ठाउँमा गएर, कुनै पनि प्रोग्राम हलमा गएर सबभन्दा बढी हामी अल्छी आफै बनिरहेको हुन्छौँ। हाम्रो आदत, हाम्रो बानी त्यो लागि परेको हुन्छ सुरुदेखिकै, होइन? भोलि बादको बानी, आजको काम त भोलि गर्दा नि हुन्छ नि, अर्को दिन गर्दा नि हुन्छ नि, पर्सि गर्दा पनि हुन्छ नि, हाम्रो त्यस्तो बानी छ। जिम्मेवारी र कर्तव्य पालना नगर्ने बानी, यो मैले किन गर्ने, उसले गरिहाल्छ नि, अर्कोले गरिहाल्छ नि। एउटा घरकै कामको कुरा गर्ने हो भने 4-5 जनाको जो सदस्य छ, 4-5 जनाको परिवार छ, उसले गर्छ कि उसले गर्छ कि अर्कोले गर्छ कि भनेर चाहिँ तपाईँको बाटो हेराएर गर्ने बानी हुन्छ। यस्तो खालको बानी, सफा र सुन्दरताको बानी छैन। हामी कुरा स्मार्ट गर्छौँ तर आफ्नै सफा सुग्घर अथवा सुन्दरताको लागि हामीले चाहिँ ध्यान दिएको हुँदैनौँ। सहकार्य गर्ने बानी, होइन, त्यो बानी हामीमा छैन। बढी बोल्ने व्यवहारमा नउतार्ने बानी, जुन कुरा हामीले मुखले बोलेको हुन्छौँ तर काम 0% गर्दै गर्दैनौँ, त्यो बानी। अनि आफूलाई परिवर्तन नगर्ने बानी, समय र परिस्थिति अनुसार हामी आफूलाई अपडेट गर्नुपर्छ, हामी आफूलाई परिवर्तन गराउनुपर्छ, त्यो नगर्ने बानी। साहसिलो बन्ने बानी, हामी चाहिँ साहसिलो बन्ने बानी हामीमा छैन, होइन? समस्याको समाधान गर्नको लागि कुनै न कुनै तरिका अथवा कुनै न कुनै उपाय खोज्ने बानी, अनि नयाँ नयाँ कुराहरू खोजी गर्ने बानी। प्रत्येक दिन आज जो थियो भोलि त्यो हुँदैन, हिजो जो थियो त्यो आज छैन। अबको 2 वर्ष पछाडि तपाईँले रातो च्याउकै वर्णन पनि यही तरिकाले गर्नुभयो भने सायद त्यो बिक्री नहुन पनि सक्छ, त्यो युज नहुन पनि सक्छ। कुनै न कुनै नयाँ नयाँ तरिकाहरू आउँछ। त्यसकारण हामीले नयाँ नयाँ कुराहरू खोजी गर्ने बानी, सही समयमा सही सूचना आदान प्रदान नगर्ने बानी, होइन? यो चाहिँ सर्भिस नगर्ने बानी, सर्भिस गर्ने हाम्रो बानी छैन। अनि कार्ययोजना गर्ने बानी, जस्तो तपाईँको चाहिँ हामी अघि मैले भने लक्ष्य त हामीले बनायौँ, ड्रिम त हाम्रो ठुलै छ, तर त्यो ड्रिम, त्यो लक्ष्य पुरा गर्नको लागि कार्ययोजना हामीले तयार गरेनौँ, काममा हामी जुटेनौँ, नजुट्ने बानी। समस्याको साथमा अवसर देख्ने बानी छैन। समस्याले, कुनै न कुनै समस्याले नयाँ नयाँ अवसरहरू लिएर आएको हुन्छ। यो कोरोना भाइरसको महामारीले धेरै अवसरहरू लिएर आएको छ, यो नदेख्ने बानी मित्रहरू। त्यस कारणले गर्दाखेरि यहाँनिर एउटै पोइन्ट, यहाँ धेरै कुराहरू आउँछ, धेरै कुराहरू आउँछ। तपाईँको ड्रिम अथवा तपाईँको लक्ष्य, तपाईँको जुन एउटा गोल थियो त्यसलाई पुरा गर्नको लागि एउटै मात्रै मेन सूत्र हो, तपाईँको आदतलाई सुधार्नुहोस्, तपाईँको बानीलाई सुधार्नुहोस्। तपाईँ अहिलेसम्म कस्तो बानीमा चलिराख्नु भएको छ, होइन? त्यो बानीभित्र धेरै कुराहरू पर्छन्, अघि मैले भनिसकेँ धेरै कुराहरू पर्छन्। तपाईँ बिहान उज्यालो हुँदादेखि बेलुका नसुतुन्जेलसम्म तपाईँले दैनिकी गर्ने कार्यहरू सबै त्यही बानीभित्र पर्छ। आजबाट तपाईँले सबै एउटा नोट डायरी लिएर एउटा नोटबुकमा जति कुराहरू चाहिँ तपाईँले सुधार्नु पर्ने बानी छ, होइन, त्यसलाई चाहिँ एउटा नोट गर्नुहोस्, डायरीमा तपाईँले टिपोट गर्नुहोस्।
र यो कुराहरूलाई यदि तपाईँ सफल बन्न चाहनुहुन्छ भने 3-6-9 को सूत्र फलो गर्नुहोस्। 3-6-9 को सूत्र के हो त भन्दा बिहान उठेर तपाईँले 3 चोटि मैले यो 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 कार्य गर्नुपर्छ भनेर 3 चोटि लेख्नुहोस्। प्रत्येक रुल्स तपाईँ के के गर्नु पर्ने हुन्छ तपाईँको लक्ष्य पुरा गर्नको लागि, तपाईँको ड्रिम पुरा गर्नको लागि 3 चोटि लेख्नुहोस्। दिउँसो 6 चोटि लेख्नुहोस्, बेलुका सुत्नुभन्दा अगाडि 9 चोटि लेख्नुहोस्। 15 देखि 20 दिन त्यसो गर्नुहोस् त तपाईँको दिमागमा अलरेडी सेट भइसकेको हुन्छ। अब के बानी लाग्यो? अब तपाईँले राम्रो बानी दिमागमा सेट गरिसक्नुभयो। अब तपाईँले ब्याड ह्याबिट जो चाहिँ नराम्रो बानी थियो नि त, अल्छीपनाको आदत होइन, हरेक कुराहरू भोलि गरौँला भन्ने आदत, ए यस्ता समय त आउँदै गर्छ नि भन्ने आदत, त्यो सबै दिमागबाट हटेर गइसक्यो। त्यो दिमागबाट कसरी हटाउने त? यो त जन्मिँदैदेखि अथवा सानैदेखि दिमागमा सेट भएर आएको छ। यो दिमागमा सेट भएर आएको कुरालाई क्लियर गर्नको लागि, निकाल्नको लागि चाहिँ हामीले नर्मली केही दिन, 15 दिन, 20 दिन, महिना दिन, जबसम्म तपाईँको दिमागमा चाहिँ पुरै कण्ठ हुँदैन, पुरै सेट हुँदैन, तपाईँले टिपोट लेख्नुहोस्, बिहान दिउँसो बेलुका, बिहान दिउँसो बेलुका, बिहान दिउँसो बेलुका। भने अर्को दिनदेखि जब तपाईँको दिमागमा सेट भइसक्यो नि, अब तपाईँले भोलि गरौँला, पर्सि गरौँला, मेरो यो जिम्मेवारी होइन, मेरो यो कर्तव्य होइन, मैले आज गर्दिनँ, फलानाले गर्छ भनेर तपाईँले भन्दै भन्नुहुन्न, किनभने तपाईँको दिमागमा सेट भइसक्यो। अहिले तपाईँ हेर्नुहोला, अधिकांश मान्छेहरू लगभग लगभग डिएक्सनमा धेरै मान्छेहरू फेलियर भइरहेछन्। किन फेलियर भइरहेछन् भने नम्बर 1 समूहमा काम नगरेर, नम्बर 2 सही समयमा काम नगरेर। तपाईँसँग आज जो साथी हुनुहुन्थ्यो नि, भोलि तपाईँसँग त्यो साथी हुनुहुन्छ भन्ने छैन, उहाँले तपाईँलाई छोडेर जानुहुन्छ। नम्बर 2, अब किन भोलि तपाईँसँग त्यो साथी रहनुहुन्न त भन्दा तपाईँले जिम्मेवारी पुरा नगरेर, तपाईँले आफ्नो कर्तव्य पुरा नगरेर, होइन, तपाईँले सही निर्देशन नदिएर, तपाईँको गाइडलाइनको अभाव भएर, अपुग भएर, सधैँ तपाईँसँगै रहेर तपाईँकै मुनि रहेर गर्नुपर्छ भन्ने त छैन नि त। मानवता हनन गर्न त मिल्दैन। मलाई इच्छा लाग्यो म जे गर्न पनि पाउँछु नि, होइन र? मान्छे किन असन्तुष्ट भइरहेको छ? कसैलाई कम्प्लेन गर्ने, कसैलाई ब्लेम लगाउने, यस्तो गर उस्तो गर भन्नुभन्दा पनि हामी आफूले राम्रो गर्नपट्टि लागौँ न, हामीले आफ्नो तर्फबाट चाहिँ बेस्ट गर्न लागौँ त। यदि मैले राम्रो गर्छु भने मलाई लाग्छ मलाई छोडेर अरू कोही अन्त जालान् जस्तो लाग्दैन कि मेरो विचार। हामी आफूले राम्रो गर्ने प्रयास गऱ्यौँ भने कसैलाई हामीले दोष दिन पर्दैन। अहिले धेरै मान्छेहरू छन् जस्तो फेलियर, कारण के त भन्दा हामीसँग यस्तो आदत बसिसक्यो। अझ धेरै यहाँ हाम्रो चाहिँ मैले देखेको धेरै साथीहरू नेपालबाट हुनुहुन्छ जस्तो लागिरहेको छ मलाई, होइन? जब Saudi, Qatar, Dubai, Malaysia, Bahrain हुँदाखेरि जति मेहनत हामी गर्थ्यौँ नि, नेपाल गइसकेपछि 75% घटिहाल्छ। 75% घट्छ साथीहरू। 75% फेरि केमा घट्यो? लगानीमा घट्यो। ओके, नो प्रब्लम, किनभने हामीसँग चाहिँ विदेशमा रहँदाखेरि दोहोरो इन्कम हुन्छ, एउटा कम्पनीको स्यालेरी, एउटा डिएक्सनको बोनस। नेपाल गएपछि हामीसँग डिएक्सनको बोनस मात्रै छ। हामी चाहिँ विदेशमा हुँदाखेरि चाहिँ आधी घन्टा समय निकालेर पनि कति कुराहरू सिक्न खोजिरहेको हुन्छौँ, कति काम गरिरहेको हुन्छौँ। नेपालमा गएर 24 घन्टा हामीसँग समय हुँदाखेरि पनि विभिन्न खालको त्यो बानै आउँछ कि, विभिन्न खालको समस्या हामीसँग अगाडि आउँछ। अनि के भन्छ त्यो साथी, म त 24 घन्टा डिएक्सन बिजनेस गरेर आएको छु। 24 घन्टा डिएक्सन बिजनेस गर्ने मान्छे 1 घन्टा टाइम दिँदैन। तपाईँ खाडीमा 12 घन्टा ड्युटी गरेर दिनको 1 घन्टा प्रत्येक दिन टिमलाई गाइड गर्नुहुन्थ्यो। नेपाल गएर दिन र रात गरेर 24 घन्टा तपाईँसँग हुँदाखेरि त्यो खाडीकोमा भएको साथीलाई एकचोटि सम्झिनुहुन्न भनेपछि अब तपाईँका लागि मात्रै पिपी खाइदिँदैन नि त उसले त। तपाईँको सहयोगको आवश्यक छ, तपाईँको हेल्पको आवश्यक छ, तपाईँको हौसलाको आवश्यक छ। अधिकांश मान्छे यो चाहिँ सायद हाम्रो त्यो नेपालको इन्भाइरोमेन्टै त्यस्तो भएर हो कि धेरै के धेरै नै त्यस्तो छ। त्यस कारण यो कुरालाई हामीले चेन्ज गर्ने हो भने तपाईँ संसारको एक ठाउँमा बस्नुहोस् न, संसारभरिको मान्छेलाई तपाईँले बुझाउन सक्नुहुन्छ। तपाईँ त्यहाँ जानुपर्छ भन्ने छैन, तपाईँ भेट्नै जानुपर्छ भन्ने छैन, तपाईँ आम्ने सामने बसेर मात्रै तपाईँले जाने कुरा अर्काले सिक्ने भन्ने होइन नि त। अहिले त यति राम्रो के अरे व्यवस्था आएको छ, सुविधा आएको छ। त्यस कारण मित्रहरू, सबभन्दा ठुलो कुरो ड्रिम अथवा लक्ष्य तब मात्रै पुरा हुन्छ जब हामीले हाम्रो ह्याबिटलाई चेन्ज गर्छौँ, हाम्रो बानीलाई हामीले सुधार्छौँ। तपाईँले आफ्नो बानी मात्रै चेन्ज गर्नुहुन्छ भने कसैलाई ब्लेम लाउनु पर्दैन, कसैलाई पनि कम्प्लेन गर्नु पर्दैन, कसैलाई तपाईँले नराम्रो देख्नु पर्दैन। तपाईँको आँखा अगाडि सबै राम्रो देख्नुहुन्छ। त्यस कारण आजबाट तपाईँले त्यो काम गर्नुहोस् भन्दै म यहाँहरूलाई आजको यो बसाइमा म धेरै धेरै शुभकामना पनि दिन चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। यहाँहरू सबैजनालाई मैले अघि हेर्दाखेरि लगभग लगभग 211 जना साथीहरू पार्टिसिपेट हुनुहुन्थ्यो होइन। अहिले चाहिँ 190 91को हाराहारीमा छौँ। तपाईँहरू सबैजना 191 जना क्राउन मास्टर बन्नुहोस्। तपाईँलाई क्राउन मास्टर बन्ने शुभकामना। म फेरि पनि मेरो चाहिँ परिचय, म राजन अधिकारी, मलाई धेरैले झकेन्द्र भनेर पनि चिन्नुहुन्छ। म अहिले मलेसियाको बसाइ लगभग 11 वर्षको दौडानमा हिँडिरहेको छु। डिएक्सनको यात्रा पनि मेरो 11 वर्ष भयो, मलेसियाको यात्रा चाहिँ लगभग 15-16 वर्ष भयो। अनि यो 15-16 वर्षको अवधि मलेसियाको एउटा अनुभव र 11 वर्षको डिएक्सनको यात्राको अनुभवमा मैले दुईटा कुरा यहाँहरूलाई के भन्छु लास्टमा भने, जीवनमा तपाईँ जस्तो व्यक्ति तपाईँ बन्न चाहनुहुन्छ होइन, तपाईँ आफू कस्तो व्यक्ति बन्न चाहनुहुन्छ, पहिलो नम्बर तपाईँ जुन व्यवसायमा तपाईँ हुनुहुन्छ त्यही व्यवसायको एकजना मान्छेलाई इमेजिन गर्नुहोस्। कुनै पनि एकजना, तपाईँ यही आउनुपर्छ भन्ने छैन, कुनै पनि एकजना मान्छेलाई इमेजिन गर्नुहोस्। ठ्याक्कै जसको कार्य तपाईँलाई मनपर्छ त्यो व्यक्तिसँग बढीभन्दा बढी तपाईँ नजिकबाट फलो गरेर ऊ जस्तै म बन्छु, उसले गरे जस्तै म पनि बेस्ट गर्छु, उसले सिकाए जस्तै म पनि बेस्ट सिकाउँछु भनेर जहिले पनि सफल भएको व्यक्तिलाई मात्रै आफ्नो आँखामा राख्नुहोस्। यदि तपाईँले त्यसरी राख्नुभयो भने सायद तपाईँ कोही साउदी, कोही कतार, कोही बहराइन, कोही कुवेत, कोही मलेसियामा अहिले जोडिराख्नु भएको छ। आगामी दिनमा अरू अरू समयमा भनौँ न, आगामी दिनमा केही वर्ष पछाडि मेरो चाहिँ आफन्त, दाजुभाइ, दिदीबहिनी, छोरा, विशेष गरी आफ्नो परिवार, बालबच्चा भोलि ठुलो भइसकेपछि स्कुल पढिसकेर अथवा कलेज पढिसकेर अनि फेरि विदेशको यात्रामा चाहिँ भरसक नजाओस्, त्यसलाई चाहिँ मैले नियन्त्रणै गर्नुपर्छ, निर्मूलै गर्नुपर्छ भन्ने चाहिँ दिमागमा सोच्नुहोस्। किनभने यो चाहिँ 12-15 वर्षको मेरो विदेशको अनुभवले के दिलाउँछ भने धेरै कुराहरू चाहिँ हामी परिवारबाट टाढा हुँदाखेरि हामी धेरै कुराहरूमा पीडित भएको हुन्छौँ, धेरै दुःख, धेरै सङ्घर्षहरू हामीले भोगेको छौँ, त्यो गरेको छौँ होइन। भनेपछि भोलि पनि फेरि हाम्रो भावी पुस्ताले पनि त्यस्तै गरी हामीले जस्तो खालको सङ्घर्ष गऱ्यौँ, जस्तो खालको चाहिँ समस्यामा हामी फस्यौँ होइन, हो त्यस्तै हाम्रो परिवारले पनि भोग्नुपर्ने हुन्छ। र एउटा कुरा के थियो भने हाम्रो बुवा मम्मीलाई त उहाँहरू विदेशको अनुभव थिएन र मेरो छोराले कस्तो मैले भोगे जस्तै भोग्नु पर्यो होला भन्ने लागेको थिएन, तर हामीलाई चाहिँ त्यो भोगेको कारणले गर्दाखेरि मैले जस्तो भोगेँ मेरो परिवारलाई पनि त्यस्तै भयो होला, मेरो छोरालाई पनि त्यस्तै, मेरो छोरीलाई पनि त्यस्तै भयो होला भनेर जहिले दिमागमा त्यो सेट हुन्छ क्या। अनि जहिले दिमागमा त्यो सेट भइसकेपछि हाम्रो बुवा मम्मी जति पीडित हुनुहुन्थ्यो नि त्योभन्दा चारौँ गुणा बढी पीडित चाहिँ हामी बन्छौँ। यो कुरा चाहिँ तपाईँहरूले चाहिँ दिमागमा सेट गर्नुहोस् र जहिले पनि सही टाइममा हामीले काम गर्ने हो भने, समयको मध्यनजर गरेर काम गर्ने हो भने, पैसा भन्ने कुरा चाहिँ के हो भनेदेखि धेरै थोरै कहिलेकाहीँ प्लस माइनस होइन, जस्तो अब हाम्रो डिएक्सनको बोनसको कुरा गर्ने हो भने कहिले हाई जान्छ, कहिले बढेर आउँछ, कहिले घटेर आउँछ। यदि तपाईँ टिक्नुहुन्छ भने पैसाको लेभललाई एक दिन तपाईँले बढाउनुहुन्छ, बोनसको लेभललाई तपाईँले एक दिन बढाउनुहुन्छ। यदि तपाईँ सही टाइममा काम गर्नुहुन्छ भने तपाईँ टिक्नुहुन्छ। यदि तपाईँ टिक्नुभयो भने तपाईँ 100% बिक्नुहुन्छ। त्यसकारण तपाईँ टिक्ने काम गर्नुहोस्। तपाईँ टिक्नु नै तपाईँ बिक्नु हो, तपाईँ टिक्नु नै तपाईँ कमाउनु हो, तपाईँ टिक्नु नै तपाईँले तपाईँको लक्ष्य पुरा गर्नु हो। तर तपाईँ प्लेटफर्मलाई छोडेर जानुभयो, तपाईँसँग 200-400, 2-4 हजार टिम छन्, 20-50 जनाको टिम छन्, तिनीहरूलाई तपाईँ वास्ता गर्नु भएन, अहिले तिनीहरूको लागि तपाईँले सोच्नु भएन होइन, तपाईँ आफ्नै तालमा हुनुहुन्छ भनेदेखि अहिले भलै उहाँहरूले भन्दा हामीले अलिक बढी कमाइरहेको भएर पनि त्यस्तो सोच आएको हुनसक्छ, तर त्यो सधैँ सधैँ रहन्छ भन्ने छैन मित्र। अनि सधैँ नरहिसकेपछि भोलि फेरि झन् ठुलो समस्यामा हामी पर्न सक्छौँ। त्यसकारण यहाँ सबैजनालाई क्राउन मास्टर बन्ने एउटा चाहिँ शुभकामना दिँदै म अबको बाँकी रहेको समय हाम्रो होस्ट जो हुनुहुन्छ पुस्ता चामलिङ राई सर, म उहाँलाई पास गर्न चाहन्छु। यहाँहरू सबैको दिन एकदमै शुभ रहोस्। धन्यवाद। Good morning DXN.